आदरणीय दर्शकहरू नमस्कार। कार्यक्रम अर्थ सरोकारको यो नयाँ श्रृङ्खलामा तपाईँलाई धेरै धेरै स्वागत छ। म सुरज प्याकुरेल। आजको श्रृङ्खलामा हामीले हाम्रो कार्यक्रमलाई आर्थिक भन्दा पनि अर्थ प्रविधितर्फ लगिरहेका छौँ र आजको श्रृङ्खलामा हामी विशेषतः प्रविधि क्षेत्रसँग सम्बन्धित पत्रकारितामा विगत लामो समयदेखि योगदान पुर्याइरहेको लिभिङ विथ आइसिटी नामक म्यागजिनले आयोजना गर्न लागेको आइसिटी स्टार्टअप अवार्डका बारेमा विशेष संवाद गर्ने प्रयास गरिरहेका छौँ। आजको श्रृङ्खलामा हामीसँग सञ्चारकर्मी तथा पत्रकार राजन लम्साल हुनुहुन्छ। उहाँ लिभिङ विथ आइसिटीका प्रधान सम्पादक हुनुहुन्छ र उहाँहरूले आयोजना गर्न लागेको यो अवार्डमा के कस्तो कार्यक्रम हुन्छ वा यो अवार्ड कस्तो खालको हो भन्ने विषयमा हामी खास संवाद गर्ने प्रयास गरिरहेका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। राजजी, स्वागत छ।
धन्यवाद सुरजजी।
सुरुमा मैले जुन यो लिभिङ विथ आइसिटीका बारेमा कुराकानी गरेँ नि, यसका बारेमा दर्शकलाई थोरै भनिदिनुहोस् न।
लिभिङ विथ आइसिटीको बारेमा कुरा गर्दा यो सूचना सञ्चार प्रविधि क्षेत्रको एउटा मिडिया कार्यक्रम हो। खास गरी सूचना प्रविधि क्षेत्रमा ठुलो ग्याप देखिरहेको छ होइन। कति मानिसहरूलाई सूचना प्रविधि अथवा आइटीको कुरा थाहा नभइरहेको अवस्थामा हामीले यसको अवेरनेस गर्ने कामहरू गरिरहेछौँ। विगत 7 वर्षदेखि विराटनगरबाट सुरु भएको यो अभियान कन्टिन्यू छ। अहिले काठमाडौँमा हामीले 4 वर्षदेखि म्यागजिनको रूपमा, अनलाइनको रूपमा यो कार्यक्रमहरू चलाइरहेका छौँ र अहिले देशव्यापी रूपमा लिभिङ विथ आइसिटीको विभिन्न कार्यक्रमहरू, पत्रिका, अनलाइन, रेडियो कार्यक्रमहरू सञ्चालन हुन्छ।
यो चाहिँ एउटा मासिक पत्रिका भन्दा पनि एउटा पत्रकारिता अभियान भनेर बुझौँ हामीले।
अवश्य, यो एउटा अभियान हो, सूचना प्रविधिको सचेतनाको लागि एउटा अभियान हो।
त्यस्तो तपाईँले म्यागजिन भन्नुभयो, अनलाइनको थ्रुबाट वा रेडियो कार्यक्रमको थ्रुबाट हामी कसरी कसरी दर्शक श्रोतामाझ पुगिरहेछौँ?
यसको अलिकति इतिहास हेर्ने हो भने 2065 सालतिर जान सक्छौँ। त्यहाँनिर त्यतिखेर म सूचना प्रविधिको अथवा आइटीको विद्यार्थी नै थिएँ विराटनगरमा। र त्यतिखेर पढ्दै जाँदाखेरि IT भन्ने कुरा म आफैले पनि राम्रोसँग बुझिरहेको थिइनँ। जुन बेला IT पढ्न थालेँ र त्यहाँ वरिपरिका मान्छे सर्कल हेर्दाखेरि सूचना प्रविधि आइटीको इम्पोर्टेन्स, IT के हो भन्ने कुरा नै बुझिरहेका थिएनन्। र मैले जब पढ्दै गएँ, अलिअलि बुझ्दै गएँ, त्यो कुरा चाहिँ अरूलाई पनि बुझाउनुपर्छ भन्ने लागेर एउटा मिडिया कार्यक्रम बेस्ट हुन्छ भन्ने सोचेर मैले खास एफएममा प्रोग्राम सुरु गरेँ हो, विराटनगरको बिएफएम।
त्यो बेला के कार्यक्रम थियो?
त्यतिखेरको कार्यक्रममा लिभिङ विथ IT थियो। पछि IT term अझ आइसिटीसँग फेमिलियर हुन थालेपछि हामीले लिभिङ विथ आइसिटी त्यसलाई जोडेर अभियानको रूपमा सुरु गऱ्यौँ। त्यो रेडियो कार्यक्रम यस्तो राम्रो चल्यो, त्यहाँ पूर्वाञ्चलवासीहरूले एकदमै मन पराए। त्यसपछि हामी त्यसको साथै पेपरमा पनि, न्युज पेपरमा पनि साप्ताहिक रूपमा एउटा लिभिङ विथ आइसिटी पेज सुरु गऱ्यौँ। त्यो पनि राम्रो फिडब्याक आइसकेपछि स्टुडेन्टहरू हाम्रोसँग जोइन भएर पनि विभिन्न कार्यक्रमहरू गर्न थालिसकेपछि एउटा म्यागजिनै सुरु गरौँ भनेर म्यागजिन पनि सुरु गरियो। विराटनगरबाट एक वर्ष म्यागजिन हामी चलायौँ, 12वटा इस्यु। अब त्यतिखेरै जाँदै गर्दा हामी एउटा विद्यार्थी पनि थियौँ, पढिरहेका थियौँ, इन्जिनियरिङ पढिरहेको विद्यार्थी। र अब त्यो पढाइ पनि सकिसकेकोले विराटनगरभन्दा काठमाडौँ जम्प गरेर देशव्यापी जान सकियो भने यो अभियान अझ ठुलो बनाउन सकिएला भन्ने लागेर हामीले काठमाडौँबाट सुरु गऱ्यौँ। काठमाडौँबाट सुरु गरेको चाहिँ हामी अब यो असार 8 गते चौथो वार्षिक उत्सव मनाउँदैछौँ।
त्यही वार्षिक उत्सवको सन्दर्भमा तपाईँले यो आइसिटी अवार्ड, स्टार्टअप अवार्ड सुरु गर्दै हुनुहुन्छ।
हजुर, अवश्य।
यो पहिलो अवार्ड हो कि के हो?
हामीले गरेको पहिलो अवार्ड हो र आइसिटी स्टार्टअपकै क्षेत्रमा पनि यो पहिलो अवार्ड हो। स्टार्टअप सम्बन्धी विभिन्न कार्यक्रमहरू, विकेन्डहरू भइरहेका हुन्छन्, च्यालेन्ज कम्पिटिसनहरू भइरहेका हुन्छन्, तर स्टार्टअपलाई नै फोकस गरेर नेपालमा अवार्ड गरिएको थिएन। यो अवार्डको सुरुवात गर्ने पनि हामी नै हौँ र यो पहिलो अवार्ड नै हो र लिभिङ विथ आइसिटीको आयोजनामा यो पहिलो अवार्ड नै हो।
भनेको स्टार्टअप अवार्ड भनेको सुरुमा प्राविधिक क्षेत्रमा काम गर्ने सुरुवातीका कम्पनीहरूलाई अवार्ड गर्ने हो वा के हो?
हो, अवश्य हो। सूचना प्रविधि, अहिले चाहिँ हामीले सूचना प्रविधि क्षेत्रसँगै मात्रै काम गरिरहेका छौँ। यसले गर्दा त्यो अवार्डमा पनि सूचना प्रविधिको क्षेत्रमा काम गरिरहेका अथवा विशेष गरी IT company, software company, application, website डेभलपमेन्टको काममा काम गरिरहेका कम्पनीहरूलाई हामीले सम्मान गर्ने हो। र विशेष गरी त्यो पनि नेपालमा केही न केही प्रोडक्ट लन्च गरेको, नेपालीमा माटोमा बसेर काम गरेको, नेपाललाई सुहाउँदो प्रविधिहरू विकास गरिरहेका त्यस्ता कम्पनीलाई हामीले सहभागी गराइरहेका छौँ। अब यो स्टार्टअप भन्ने कुरा चाहिँ अहिले विश्वमा एकदमै प्रचलनमा आइरहेको छ। नेपालमा यो कुरा पनि ग्रो भइरहेको छ, स्टार्टअपको विभिन्न कन्सेप्टहरू आइरहेको छ। अब स्टार्टअप केलाई भन्ने, कति लेभलको लागि स्टार्टअप मान्ने कुरामा अझै पनि दुविधा छ। तर पनि हामीले IT सेक्टरमा काम गरिरहेका, सुरुवात गरेका, नयाँ कन्सेप्टमा काम गरिरहेका, इनोभेटिभ आइडियामा काम गरिरहेका त्यस्ता कम्पनीलाई सम्मान गर्ने प्रयास गरेका हौँ।
यो चाहिँ कतिवटा कम्पनीलाई सम्मान गर्दै हुनुहुन्छ?
अहिले हामी चौथो वार्षिक उत्सव मनाइरहेको कारणले त्योसँग मिल्ने गरी चारवटा कम्पनीलाई अवार्ड दिन लागेका हौँ। यो सँगसँगै एकजना IT सेक्टरका IT क्षेत्रमा धेरै योगदान दिनुभएका एकजना व्यक्तिलाई पनि सम्मान गर्नेछौँ र विशेष गरी अवार्डको सेक्टरमा चाहिँ चारवटा स्टार्टअप कम्पनी भनेका छौँ र त्यो चारभित्र चाहिँ कुनै कम्पनीले सफ्टवेयर क्षेत्रमा काम गरिरहेको हुनसक्छ, कुनैले इ कमर्सको क्षेत्रमा काम गरिरहेको हुनसक्छ, कसैले एप्लिकेसन डेभलपमेन्ट र कसैले हार्डवेयरमा पनि गरिरहेको हुनसक्छ। त्यो विभिन्न सेक्टर हुन्छ, तर ओभरअल गरेर चारवटा कम्पनीलाई हामीले अवार्ड गर्दैछौँ।
जस्तो त्यो 1 2 3 4 हुन्छ कि त्यस्तो हुँदैन?
होइन, 1 2 3 4 हामी क्याटेगोराइज गर्दैनौँ र चारवटा कम्पनी सेलेक्ट गर्छौँ, तर चारवटा कम्पनीको सबैको भ्यालु बराबर नै हुन्छ र चारवटा विशेष गरी, तर त्योभित्र चाहिँ डिफ्रेन्ट सेक्टरको हुनसक्ला, आइसिटी सेक्टरमा पनि डिफ्रेन्ट पार्टमा काम गरिरहेका कम्पनी हुनसक्ला।
जस्तो कम्पनीलाई हामी अवार्ड गर्दैछौँ कि त्यो कम्पनीले निकालेको प्रोडक्टका बेसमा अवार्ड गर्दैछौँ कि हो?
अहिले चाहिँ हामीले कम्पनीलाई अवार्ड गर्दैछौँ, तर कम्पनीले अवार्ड पाउनको लागि चाहिँ प्रोडक्ट भ्यालुएबल हुनु पर्यो, होइन? कम्पनीले कुन किसिमको प्रोडक्ट लन्च गरेको छ, मार्केटमा ल्याएको छ, त्यसको भ्यालु कस्तो छ, कतिको इनोभेटिभ छ भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हुन्छ, तर अवार्ड चाहिँ कम्पनीलाई जान्छ।
जस्तो ए भन्ने कम्पनीले बी भन्ने प्रोडक्ट निकाल्यो भने हामी ए भन्ने कम्पनीलाई चाहिँ अवार्ड दिँदैछौँ।
यस, ए भन्ने कम्पनीलाई हामी अवार्ड गर्छौँ, तर ए भन्ने कम्पनीले कसरी अवार्ड पाउँछ भने बी प्रोडक्टको आधारमा पाउँछ, भ्यालु चाहिँ बढी प्रोडक्ट नै हुन्छ फेरि त्यहाँनिर।
त्यो बी प्रोडक्ट चाहिँ राम्रो भएको आधारमा ए भन्ने कम्पनीलाई दिने भयो।
अरू पनि हुन्छ, क्राइटेरिया थुप्रै छन्, त्यो जजले गर्नु होला, म आफै जज त होइन, हामी एउटा आयोजक मात्रै हौँ। हामी यो जुरी टिममा जजको लागि यो नेपालको सूचना प्रविधिको क्षेत्रमा काम गरिरहेका एकदमै सफल व्यक्तिहरूलाई हामीले जज राखेका छौँ। नेपाल सरकारको तर्फबाट, कम्प्युटर एसोसिएसनको तर्फबाट, आइसिटी एसोसिएसनको तर्फबाट र IT college र IT industry entrepreneurship क्षेत्रमा काम गरिरहेका 7-8 जना विशिष्ट व्यक्तिहरूलाई हामीले जुरी टिममा राखेका छौँ। उहाँहरूले आफ्नो क्राइटेरिया बनाएर सेलेक्ट गर्नुहुन्छ, तर हामीले एउटा यो सुरुवातको इनिसिएसनको पार्टमा चाहिँ हामीले अर्गनाइजिङ पार्टमा काम गरिरहेका छौँ।
जस्तो यो नेपालको प्रविधि क्षेत्रमा नै यस्तो अवार्ड पहिलोचोटि हुन लागेको होइन?
अब प्रविधिको क्षेत्रमा केही अवार्डहरू भइरहेको हो, सानोतिनो अवार्ड पनि भइरहेको हो र स्टार्टअपै भनेर पहिलो अवार्ड हो, तर क्यानले पनि आइसिटी डेको रूपमा केही अवार्डहरू गरिरहेको छ विगत 2-3 वर्षदेखि, तर स्टार्टअपलाई कन्सेप्टमा आधार मानेर स्टार्टअपलाई अवार्ड गर्ने काम चाहिँ यो पहिलो नै हो।
यस्तो स्टार्टअप भनेर चाहिँ। जस्तो लिभिङ विथ आइसिटी चाहिँ मासिक रूपमा आउँछ कि के हो?
हजुर, म्यागजिनको रूपमा मासिक रूपमा आउँछ, साथै हाम्रो अनलाइन साइट छ र त्यो सँगसँगै हाम्रो विराटनगरबाट जुन सुरु गरेको रेडियो कार्यक्रम स्टिल कन्टिन्यू छ। अहिले पनि हामी 7 वर्षदेखि विराटनगरबाट लिभिङ विथ आइसिटी कार्यक्रम चलाइरहेको छौँ, होइन? त्यो सँगै हाम्रो म्यागजिन चाहिँ अहिले इन्टरनेसनल्ली हामीले यसको एक्सपान्ड गरिरहेको छौँ। हाम्रो म्यागजिन अमेरिका, अस्ट्रेलिया जुनसुकै देशबाट पनि सजिलै डाउनलोड गरेर पढ्न मिल्छ। यो ग्लोबल सब्सक्रिप्सन सिस्टम भनेर लन्च गरेका छौँ। यो सुरुवात गर्ने नेपाली मिडियामा पनि हामी पहिलो नै हौँ। अर्थात् कुनै पनि पत्रिकाको सफ्ट कपी डिजिटल भर्जन हामी सेल गर्छौँ। नेपालमा डिफ्रेन्ट पेमेन्ट गेटवे युज गरेर डाउनलोड गर्न मिल्छ, जस्तो इसेवा, आइपेहरू, र नेपाल बाहिर पनि पेपाल युज गरेर $1मा हाम्रो म्यागजिन डाउनलोड गर्न मिल्छ। यसकारण हाम्रो म्यागजिनको सर्कुलेसन चाहिँ वर्ल्ड वाइड छ भनेर हामी दाबी गर्न सक्छौँ।
मतलब आजका दिनमा पनि तपाईँले त्यो डिजिटल कपीलाई पनि बेचिरहनु भएको छ।
हजुर, यो कन्सेप्ट पनि नेपालमा नयाँ हो। डिजिटल कपी नेपालमा कसैले पनि पत्रिकाले बेचिरहेका थिएनन्, होइन? जुन प्रिन्टेड कपी पढ्ने चलन थियो, डिजिटल कपी पनि वेबसाइटमा राखेर ई पेपर पढ्ने चलन मात्रै थियो फ्रीमा। तर डिजिटल कपी पनि सेल हुनसक्छ, अर्थात् त्यो इम्पोर्टेन्ट पत्रिका छ, बुक छ भने डिजिटल कपी जुन अहिले बढिरहेको छ, डिजिटल रूपमा डिभाइसहरू बढिरहेको छ, डिजिटल्ली पढ्ने ट्रेन्ड बढिरहेको छ, यो ट्रेन्डमा जाँदाखेरि हामीले पनि पत्रिका डिजिटल्ली सेल गर्न सक्छौँ भन्ने सुरुवात गरेका हौँ र एकदमै राम्रो पनि भइरहेको छ। नेपालमा जसले हार्ड कपी पढ्न पाएका छैनन् अर्थात् त्यो ठाउँमा पत्रिका पुग्दैन भने पनि डिजिटल कपी PDF version नै डाउनलोड गरेर मजाले पढ्न पाउँछन्। यसले गर्दाखेरि यसको सर्कुलेसन रिच पुग्ने नै भयो। त्यो सँगै मान्छे जुन ग्लोबल्ली रूपमा डिजिटल्ली चेन्ज भइरहेका छन्, हरेक कुरा डिजिटल खोजिरहेका छन्, डिभाइसहरू त्यो किसिमको आइरहेको छ, त्यसलाई पनि अब त्यो एउटा मिडिया चाहिँ प्रिन्टेड मात्रै रहेन, डिजिटल्ली पनि हो भन्ने कुरा देखाउन पनि एउटा
विदेशमा यो प्र्याक्टिस विगत लामो समयदेखि थियो होइन?
एकदमै छ।
आजको दिनमा नेपालको पत्रिका वा नेपालबाट प्रकाशित पत्रिकाको डिजिटल भर्जन वा हामीले सामान्य रूपमा बुझ्दाखेरि त्यो PDF file पनि त्यसो बिक्दो रहेछ है?
बिक्दो रहेछ। हामीले सुरुवात गरेकै यो एक वर्ष भयो, एक वर्ष बिचमा राम्रै पत्रिकाहरू बिकेको छ र डिजिटल कपीकै वार्षिक ग्राहक भन्ने जुन इयरली सब्सक्रिप्सन गर्ने क्रम पनि त्यहीँबाट चलिरहेको छ, होइन? यो एमाउन्टमा ठ्याक्कै हामीले ठुलो एमाउन्ट भन्न नभनौँला, तर त्यो ट्रेन्ड चाहिँ सुरु भएको छ, होइन? हामी त्यो चाहिँ भन्न सक्छौँ। र अब पे गरे जस्तो हाम्रो हार्ड कपी 100 रुपियाँ पर्छ भने डिजिटल कपी 50 रुपियाँमा पढ्न पाइन्छ होइन। मान्छेले हार्ड कपी बजारमा खोजेर किनिरहनु भन्दाखेरि कम्प्युटरमा पढ्नको लागि ल्यापटप, ट्याब्लेट, मोबाइलमा जसरी पढ्न सकिन्छ। यो कुरामा ट्रेन्ड चेन्ज भइरहेको छ। अहिले पनि नेपालमा चाहिँ तुरन्त हार्ड कपी रिप्लेस भइहाल्छ डिजिटल कपीमा भन्ने त होइन, टाइम लाग्छ, धेरै कुराहरू चेन्जेस हुनुपर्छ। तर मान्छेहरू जब यो डिजिटल्ली रूपमा यो प्रविधिसँगै अगाडि बढिरहेको ट्रेन्डमा चाहिँ अब डिजिटल पढ्ने ट्रेन्ड पनि अगाडि बढेको छ। जस्तो हामी अहिले अनलाइनहरू एकदमै चलेको देख्छौँ होइन, अनलाइन न्युज पेपरहरू आइरहेका छन्, अब कतिले पत्रिकै बन्द गरेर अनलाइनमा पनि गइरहेका छन्। यो केसमा चाहिँ अबको मार्केट चाहिँ डिजिटल मार्केट हो भन्ने कुरा चाहिँ दुई मत छैन।
जस्तो आजको दिनमा पनि कतिपय पेपरहरू बन्दै गरेर अनलाइनमा आएको जुन तपाईँले कुरा उठाउनु भयो, कतिपयले चाहिँ अब पत्रिका बिक्दैन, अब अनलाइन चल्छ भन्नेहरूलाई चाहिँ त्यो पत्रिकाको डिजिटल भर्जन पनि बिक्न चाहिँ बिक्छ भन्ने खालको उदाहरण पेस गर्नुभयो तपाईँहरूले।
एकदमै यो ट्रेन्ड नेपालमा थिएन होइन, डिजिटल कपी सेल गर्न सकिन्छ भन्ने कुरामा थिएन, तर हामीले त्यो सुरुवात गरेका छौँ र हाम्रो पत्रिका राम्रै डिजिटल कपी पनि सेल भइरहेको छ। र ग्लोबल्ली रूपमा जस्तो अमेरिका बस्ने नेपालीहरू, अस्ट्रेलियामा बस्ने, अरू देशमा बस्नेले पनि त्यो हाम्रो म्यागजिन डाउनलोड गर्न मिल्ने सुविधा छ। यसले गर्दा त्यो पत्रिकाको रिच चाहिँ त्यो लेभलसम्म पनि पुगेको छ भन्न सक्छु।
जस्तो आजको दिनमा हामी लिभिङ विथ आइसिटीले आयोजना गर्न लागेको आइसिटी स्टार्टअप अवार्डमै केन्द्रित हौँ। जस्तो तपाईँहरूले आयोजना गरेको यो अवार्डमा को को सहभागी हुनुहुन्छ? तपाईँहरूले त आयोजना गर्नुभयो, जुरी टिम कस्तो हुनुहुन्छ, कहाँ आयोजना गर्दै हुनुहुन्छ र तपाईँहरूले आयोजना गरेको यो आइसिटी अवार्ड निष्पक्ष छ भन्ने आधारहरू के के छन्, यो संक्षिप्तमा बताइदिनुहोस् न।
धन्यवाद। यो अवार्डको कन्सेप्ट चाहिँ हाम्रो केही समय अगाडिदेखि नै हो। लास्ट इयर अर्थक्वेक र नाकाबन्दीको कुराले पनि हामीले यो अवार्ड गर्न सकेनौँ र यो वर्ष पनि गर्ने भन्दा भन्दै विभिन्न कारणले अलिकति ढिलो हुन गयो र अहिले फिस्कल इयरको इन्डमा भएर पनि हामीले ठुलो लेभलको अवार्ड गर्न नसकेला कि भन्ने लागेको थियो। तर हामीले अवार्डको कन्सेप्ट हाम्रो अनलाइन साइटमै एनाउन्स गऱ्यौँ, एप्लिकेसन माग्यौँ, त्यहाँबाट यस्तो राम्रो फिडब्याक रेस्पोन्स आयो, विभिन्न अर्गनाइजेसनले फोन गरे, राम्रो कार्यक्रम गर्न सकिन्छ, राम्रो कन्सेप्ट हो भन्ने विषयमा उहाँहरूको सुझावहरू आयो। यसले गर्दा कार्यक्रमलाई राम्रो बनाउनुपर्छ भन्ने कुरामा हाम्रो च्यालेन्ज थपिएको छ, रेस्पोन्सिबिलिटी बढेको छ। यसकारण हामी त्यसमा लागिरहेका छौँ। अहिले अवार्डको हाम्रो टेन्टेटिभ डेट चाहिँ असार 8 गते जुन 22मा फिक्स गरेका छौँ र अहिलेसम्मको हाम्रो फिक्स गरेको भेन्यूमा चाहिँ बानेश्वरको इन्द्रेणी फुडल्यान्डमा हो, जहाँ 300 जति हामी व्यक्तिहरूलाई अटाउन सक्छौँ र अवार्ड चाहिँ विशेष गरी 4 जनालाई दिँदैछौँ र एकजनालाई सम्मान गर्छौँ। अब त्यसमा तपाईँले जुन जुरी टिम र कतिको सेलेक्सन प्रोसेस राम्रो हुन्छ भनेर क्वेसन उठाउनु भएको छ, यो क्वेसन धेरै ठाउँबाट उठिरहेको छ। किनभने अवार्ड एकदमै च्यालेन्जिङ कुरा हो होइन। अवार्ड पाइसकेको मान्छेले खुसी होला, नपाउने मान्छेले दुखी होला र आरोप प्रत्यारोपहरू पनि आउलान्, त्यो कुरा पनि हामीले सोचेका छौँ। त्यही भएर पनि हामीले यो अवार्ड चाहिँ निष्पक्ष, राम्रो व्यक्तिलाई, राम्रो काम गरिरहेका संस्था कम्पनीलाई जाओस् भन्ने हिसाबमा हामीले काम गरिरहेका छौँ। र त्यो अवार्डमा हाम्रो तर्फबाट, अर्गनाइजर आयोजकको तर्फबाट कुनै पनि इन्टरफेयर हुँदैन, हाम्रो सहभागी नै हुँदैन। हामीले एउटा छुट्टै जुरी टिम बनाएका छौँ। त्यसमा नेपाल सरकारकोबाट हुनुहुन्छ, कम्प्युटर एसोसिएसन क्यानको तर्फबाट हुनुहुन्छ, आइसिटी एसोसिएसनबाट हुनुहुन्छ, IT सेक्टरको एजुकेसन सेक्टरबाट प्रतिनिधि हुनुहुन्छ, त्यसरी अन्टरप्रिनरसिपमा काम गरिरहेको IT व्यक्तिहरूको प्रतिनिधि छ होइन, इन्टरनेट सोसाइटीबाट इन्टरनेटको सेक्टरमा काम गरिरहनु भएको व्यक्तिहरूको सहभागिता छ। यो 7-8 जना त्यस्ता व्यक्तिहरू हुन्छन् जो नेपालको IT इन्डस्ट्रीमा लामो समयदेखि योगदान दिइरहनु भएको छ, सङ्घर्ष गर्नुभएको छ। उहाँहरूको प्रतिफलले नै नेपालको IT industry पनि ग्रो भइरहेको छ। उहाँ त्यस्ता व्यक्तिहरूबाट हामीले सेलेक्सन गर्छौँ र हामीले अहिले जति एप्लिकेसनहरू आएको छ एप्लिकेसनलाई हामी सेलेक्सन गर्छौँ र आज हामी त्यही दिनमा छौँ। आज अनलाइन एप्लिकेसनको अन्तिम दिन हो। जति आजसम्म 5 दिन हामीले एनाउन्स गऱ्यौँ, यो 5 दिनमा अहिलेसम्मको डाटामा 50 बढी कम्पनीहरूको एप्लिकेसन आइसकेको छ होइन। अब त्यो 50बाट 4वटा उत्कृष्ट छान्नुपर्ने कुरा एकदमै च्यालेन्जिङ छ। अब यो बिचमा चाहिँ जुरी टिमले विभिन्न क्राइटेरियाहरू बनाउनु भएको छ, त्यो प्रोसेस अगाडि बढ्छ। त्यसमा चाहिँ हामीले भन्नुपर्दा 50बाट टप 10 सेलेक्सन गर्छौँ एउटा फर्स्ट राउन्डमा। टप 10 गरिसकेपछि टप 10लाई हामी अनलाइन भोटिङ पनि गर्छौँ, सर्टेन पर्सेन्ट क्राइटेरिया त्यहाँबाट रहन्छ र त्यसपछिको टप 10लाई प्रेजेन्टेसनहरू जुरी टिमले लिनुहुन्छ। हामी विभिन्न डाटा कलेक्सन गर्छौँ, कम्पनीहरू भिजिट गर्छौँ र कम्पनीहरूको कतिको इनोभेटिभ प्रोडक्ट छ, कस्तो चलाइरहेको छन्, मार्केट भ्यालु कस्तो छ होइन, सबै कुराहरू जुरी टिमले सेलेक्सन पक्कै गर्नु होला। उहाँहरूको विभिन्न क्राइटेरिया छ, मैले सबै कुरा भन्न चाहन्न। त्यसबाट उत्कृष्ट चाल छानिनेछ। तर यो अवार्ड मलाई जहाँसम्म लाग्छ निष्पक्ष हुन्छ र राम्रो कम्पनीले अवार्ड पाउनुहुन्छ भन्ने कुरामा चाहिँ हामी ढुक्क छौँ। त्यसमा पनि हामीले मेहनत गरिरहेका छौँ।
भनेको तपाईँहरूले चाहिँ कार्यक्रम आयोजना गर्ने मात्र हो, लिभिङ विथ आइसिटी को टिमले चाहिँ त्यसमा कुनै हस्तक्षेप गर्दैन?
कुनै हस्तक्षेप गर्दैन। आज हिजो अथवा यो बेला आइरहँदाखेरि मलाई पनि एप्लाई गर्ने केही चिनेका कम्पनीहरूले यो कुरा उठाइरहेका छन् होइन, तपाईँहरूको।
के रोल हुन्छ, हामीलाई पारिदिनु पर्यो भन्ने कुराहरू मैले उसलाई उहाँलाई निष्पक्ष एन्सर दिएको छु, हाम्रो कुनै पनि इन्टरफेयर हुँदैन र यसमा मलाई कुनै पनि दबाब नदिनु होला भन्ने कुराहरू पनि आइरहेको छ होइन। यसले गर्दा हामी त्यो जुरी टिम एकदमै राम्रो जुरी टिम छ, त्यो जुरी टिमले सेलेक्सन गरेका राम्रा कम्पनीहरूले अवार्ड पाउनेछन्। त्यसको लागि पक्कै पनि भाग लिइरहनुभएका कम्पनीहरूले यो कुरा बुझ्नुहुन्छ र राम्रो व्यक्तिलाई सम्मान गर्ने प्रयासमा हामीले सुरुवात गर्ने हो। र अर्को वर्ष अहिले नपाउनु हुनाले अर्को वर्ष पनि यो अवार्ड रेगुलर हुनेछ। यसले गर्दाखेरि त्यसको लागि पनि प्रिपेयर हुनको लागि हामी आग्रह गर्छौँ र सबै कम्पनीहरूलाई चाहिँ हामी अल the best भन्छौँ।
जस्तो भनेको तपाईँहरूले अब वार्षिक रूपमा यो कार्यक्रमलाई अगाडि बढाउने सोचमा हुनुहुन्छ।
यो अब कार्यक्रम वार्षिक रूपमा अगाडि बढ्छ। अहिले स्टार्टअप अवार्ड गरेका छौँ, आगामी वर्ष अझ यसको क्याटेगोरी थपिन सकिन्छ, अन्टरप्रिनर्सलाई अरू अरूलाई पनि अवार्ड गर्न सकिन्छ। तर पहिलो प्रयास भएकोले अहिले हामीले स्टार्टअप कम्पनीलाई अवार्डमा वितरण गरिरहेका हौँ।
जस्तो विगत लामो समयदेखि तपाईँले यो प्रविधि क्षेत्रको पत्रकारिता अभियानमा हुनुहुन्छ, सूचना प्रविधिलाई मात्र केन्द्रित रहेर अनलाइन चलाइरहनु भएको छ, म्यागजिन चलाइरहनु भएको छ, रेडियो प्रोग्राम चलाइरहनु भएको छ। नेपालको अर्थ प्रविधि आजको दिनमा कुन स्टेजमा छ जस्तो लाग्छ तपाईँलाई?
नेपालमा प्रविधिको क्षेत्रमा कलम चलाउने पत्रकारहरू एकदमै कम हुनुहुन्छ। जब म सूचना प्रविधिमै केन्द्रित भएँ, अर्थात् मैले IT पढेँ र पत्रकारितामा पनि केही इन्ट्रेस्ट भएकोले यो क्षेत्रमा आएँ होइन। यो IT पढेर पत्रकारिताको क्षेत्रमा आउने व्यक्ति पनि एकदमै कम हुनुहुन्छ होइन। यसले गर्दाखेरि अझ पत्रकारहरूमा समस्या के देखिरहेको छ भने प्रविधिहरू कम बुझ्ने पत्रकारहरू हुनुहुन्छ होइन, र ठुला मिडियाहरूमा पनि प्रविधिका समाचारहरू कम आउँछन्। यो कारण उनीहरूले प्रविधि सम्बन्धी अलिकति त्यो टर्महरू धेरै कुराहरू हुन्छ, त्यो बुझ्नलाई अलिकति गाह्रो भएको पनि हुनसक्छ। तर एउटा राम्रो प्रयास चाहिँ के भइरहेको छ भने अहिले ठुला मिडियाहरूले पनि प्रविधिका कुराहरू केही स्पेस पहिलेभन्दा दिन थालेका छन्, प्रविधिलाई प्राथमिकता राख्न थालेका छन्। र नेपाल सरकारले पनि जसरी 4-5 वर्ष अगाडि प्रविधिलाई हेर्थ्यो, त्यो हेर्ने दृष्टिकोण परिवर्तन हुँदै गएको छ। हुन त ठुलो परिवर्तन आइसकेको छैन, प्रविधि क्षेत्र आफै डेभलप हुँदै गइरहेको हो होइन। तर पनि विभिन्न पत्रकार, मिडियादेखि लिएर राजनीतिक व्यक्तिहरूले प्रविधिलाई इम्पोर्टेन्स दिन थालेको पाउँछौँ। यसले गर्दाखेरि नेपालको अब अर्थ प्रविधिको कुरा गर्ने हो भने ठ्याक्कै प्रविधिको क्षेत्रले नेपालमा जिडिपीमा यति योगदान दिन्छ भन्ने स्पष्ट डाटा छैन। तर के चाहिँ भन्न सक्छौँ भने नेपालमा कृषि र पर्यटनपछि नेपालको सबभन्दा ठुलो सम्भावना भएको क्षेत्र नै सूचना प्रविधि हो।
जस्तो आजको दिनमा पनि प्रविधि क्षेत्रले नेपाली अर्थतन्त्रमा दिने योगदान चाहिँ ठुलो छ।
ठुलो छ। अब त्यो चाहिँ ठ्याक्कै क्यालकुलेट नभइरहेको अवस्था छ, किनभने नेपाल एउटा सफ्टवेयरको हब बन्न सक्छ भन्ने कुरामा केन्द्रित छ र आउटसोर्सिङ कामहरू धेरै हुन्छ। अहिले पनि धेरै आउटसोर्सिङ कामहरू नेपालबाट भइरहेको छ आइटीको सेक्टरमा, र त्यो सबै कुराहरू करको दायरामा आएको छैन होइन। र त्यहाँनिर कति ट्रान्जेक्सन हुन्छ, यसको जिडिपी ग्रोथ कति छ भन्ने कुरा पनि स्पष्ट डाटा छैन। तर पनि अहिलेको योगदान हेर्ने हो भने यो पर्सेन्ट 2% अथवा त्योभन्दा कम होला। तर यो नेपालमा प्रविधिको क्षेत्रले, सूचना प्रविधिको क्षेत्रले चाहिँ नेपालको अर्थतन्त्रमा दिने योगदान महत्त्वपूर्ण हुन्छ। यदि त्यो किसिमले नेपालको प्रविधि क्षेत्रलाई विकास गरियो भने, राजनीति र सरकारले यसलाई प्रायोरिटी राखेर विकास गर्यो भने नेपालको प्रविधि क्षेत्रले नै नेपाललाई नयाँ नेपाल बनाउनको लागि योगदान दिन्छ भन्ने कुरामा चाहिँ हामी कन्फिडेन्ट छौँ।
जस्तो तपाईँले विभिन्न प्रविधिसँग सम्बन्धित बिजनेसहरू वा प्रविधिसँग सम्बन्धित कम्पनीहरूलाई नजिकबाट निहालिरहनु भएको छ, तिनीहरू सम्बन्धित नै तपाईँले समाचारहरू सम्प्रेषण गर्नुहुन्छ। आजको दिनमा प्रविधिसँग रिलेटेड बिजनेस फस्टाइरहेको छ वा पहिलेभन्दा खस्किरहेछ वा अगाडि बढिरहेछ वा के छ?
यसलाई चाहिँ दुईवटा पार्टमा हेर्न सकिन्छ। प्रविधि क्षेत्र भने ओभरअल प्रविधि क्षेत्रमा हार्डवेयर, सफ्टवेयर कम्पोनेन्टहरू पर्ने गर्छन् होइन, त्यो लिएर मानिन्छ। नेपालमा हार्डवेयरको बिजनेस चाहिँ पछिल्लो समय आएर खस्केको भनेर भन्छन् व्यवसायीहरू होइन। जस्तो ल्यापटपको अरू ठुलो डिभाइसहरूको जुन व्यापार हुन्थ्यो नेपालमा, त्यसको ग्रोथ थियो अथवा व्यापारीहरू जुन नाफामा जान्थे, अहिले आएर चाहिँ त्यो मार्जिन एकदमै कम छ, हार्डवेयर बिजनेस चाहिँ सङ्कटमा परिरहेको छ भन्ने एउटा कुरा आएको छ।
कम्पिटिसन बढी भएर नै होला सायद।
कम्पिटिसन बढी पनि हुनसक्छ र अब हार्डवेयर बिस्तारै डिजिटल चेन्ज भइरहेको छ, प्रविधि चेन्ज भइरहेको छ। पहिलेको ठुल्ठुलो कम्प्युटर चाहिन्थ्यो, डेस्कटपै चाहिन्थ्यो, कम्प्युटर चाहिन्थ्यो होइन। अहिले त सबै स्मार्ट डिभाइस भइरहेको छ, प्रविधिहरू परिवर्तन भइरहेको छ, मानिसहरू ठुल्ठुला डिभाइस ल्याएर घरमा राख्नुपर्ने जरुरी छैन होइन। यसले गर्दा हार्डवेयरको टेक्नोलोजी परिवर्तन भइरहेको छ होइन, एकदमै सानो र स्मार्ट डिभाइसहरूमा परिवर्तन भइरहेको छ। अब परम्परागत रूपमा बिजनेस गर्ने, हार्डवेयर बिजनेस गर्ने व्यवसायहरूलाई त्यो कुरामा केही अप्ठ्यारो परेको देखिन्छ होइन। र अर्को पार्टमा नेपालमा केही हार्डवेयर सेक्टरमा केही समस्याहरू पनि छन्, जस्तो ग्रे मार्केट भन्ने छ होइन। यहाँ आधिकारिक रूपमा प्रोडक्टहरू ल्याएर सेल गरिरहेका कम्पनी बाहेक पनि सजिलै इन्डिया र अरू मुलुकहरूबाट कर छलेर पनि सामानहरू ल्याएर बिक्री गर्ने मार्केटमा प्रतिस्पर्धा छ। त्यसले गर्दाखेरि त्यो राम्रो काम गरिरहेका, अथोराइज रूपमा काम गरिरहेका कम्पनीहरूलाई पनि केही अप्ठ्यारो परेको देखिन्छ बिजनेसको सेक्टरमा हेर्दाखेरि। तर बिस्तारै नेपालको मार्केट चाहिँ हार्डवेयर भन्दा सफ्टवेयरमा ठुलो छ भनेर चाहिँ अवश्य भन्न सक्छौँ, किनभने नेपाल एउटा भूपरिवेष्टित राष्ट्र, सानो राष्ट्र, जहाँबाट चाहिँ विश्वको जुनसुकै कुनाको पनि काम गर्न सकिन्छ इन्टरनेटको थ्रुबाट। इन्टरनेट नै त्यस्तो माध्यम हो कि अहिले हामी अमेरिकाको काम, क्यानाडाको काम, जुनसुकै कामहरू चाहिँ गर्न सक्छौँ। त्यसको लागि चाहिँ सफ्टवेयर इन्डस्ट्रीको सम्भावना ठुलो देखेको छ। त्योसँगै सफ्टवेयर इन्डस्ट्रीमा बिपिओको कुरा हुन्छ, बिजनेस प्रोसेस आउटसोर्सिङ होइन, यो आउटसोर्सिङमा काम गर्ने कुराहरूको सम्भावना एकदमै बढेर गएको छ। अबको मार्केट नेपालमा हेर्ने हो भने सफ्टवेयर र आउटसोर्सिङमा केन्द्रित हुन्छ भन्ने खालको देखिन्छ। अब हार्डवेयरको बिजनेस परिवर्तन भएको छ। पहिले कम्प्युटर थियो होला, अहिले मोबाइल डिभाइस बिक्न थालेको छ। यो प्रविधिले गर्दाखेरि परम्परागत प्रविधिहरूमा परिवर्तन आएको हो, तर पुरै मार्केट डाउन भएको अर्थात् घटेको भन्ने होइन, होइन। र अबको मार्केट अर्थात् नेपालको ग्रो गर्न सक्ने र नेपालले अर्थ को लागि पनि अर्थात् नेपालले यो जिडिपी बढाउनको लागि, ग्रोथ गर्नको लागि पनि नेपालको सफ्टवेयर इन्डस्ट्रीलाई चाहिँ विकास गर्न सक्यो भने ठुलो सम्भावना छ नेपालमा।
जस्तो आजको दिनमा पुराना प्रविधिहरू पनि परिवर्तन भएका छन्, जस्तो आयकर आन्तरिक राजस्व विभागमा हामीले हेऱ्यौँ भने पनि सिस्टमहरू डिजिटलाइज भइरहेका छन्, ब्याङ्कहरूमा पनि त्यो खालको प्रविधिहरू निस्किरहेको छ। अबको दिनमा जस्तो तपाईँ आफै पनि आइटीको विद्यार्थी, अहिले जो IT पढिरहनु भएको छ उहाँहरूको सम्भावना चाहिँ नेपालमा राम्रो छ।
राम्रो छ भन्न सक्छौँ, तर त्यो नेपालमा प्रविधिको विकास क्रम चाहिँ सुस्त गतिमै छ। हामीले जे जे देखिरहेका छौँ नि, हुनसक्छ हामीले 5 वर्ष अगाडि मोबाइल डिभाइस थिएन, अहिले सबैको हातमा मोबाइल होला होइन। त्यतिखेर इन्टरनेट फेसबुक थिएन, अहिले चलाउँछौँ होला। तर यो क्रम नेपालमा मात्रै होइन, यो प्रविधि हामीले कम्पेयर गऱ्यौँ भने छेउका छिमेकी र हामीभन्दा पछाडि रहेका कन्ट्रीहरूमा पनि विकास ऱ्यापिडली चाहिँ भएको हो होइन। यो विकास नेपालमा मात्रै भएको होइन, ग्लोबल्ली इन्टरनेटले टेक्नोलोजीले विकास सबै ठाउँमा ल्याएको छ होइन। तर जुन स्पिडमा देशको प्रविधिको क्षेत्रमा विकास हुनुपर्ने हो त्यो चाहिँ भएको देखिँदैन नेपालमा। जस्तो तपाईँले राजस्व कार्यालयको पैसा तिर्ने कुराहरू, ट्याक्सको कुराहरू, अरू अरू सिस्टमहरू परिवर्तन भइरहेको कुरा भन्नुभएको छ, केही हदसम्म त्यो प्रयास भइरहेको छ। तर हामी यो एजमा आइसक्यौँ कि यो देश नेपालमा अहिले पनि हामी पैसा तिर्नको लागि लाइनै लाग्नुपर्ने अवस्था छ होइन। तपाईँले ट्याक्सको कुरा गर्नुभयो, विवरण बुझाउन सकिएला, तर त्यहाँ पैसा तिर्नको लागि लाइनै लाग्नुपर्छ। कम्पनी रेजिस्टरमा विवरण अनलाइन बुझाउन सकिएला, पैसा तिर्न लाइनै जानुपर्छ होइन। धेरै कुराहरू छ, जस्तो सरकारी कुनै पनि कामहरू म घरमै बसी बसी सबै कामहरू अनलाइनको थ्रुबाट डिजिटली काम लिन सक्दिनँ होइन। यो तर अरू देशमा यो सम्भव भइसकेको छ, धेरै अगाडि बढिसकेका छन् होइन। हामीले इतिहास पल्टाएर हेऱ्यौँ भने दक्षिण कोरिया पहिले 20 वर्ष 15-20 वर्ष अगाडि नेपालभन्दा पनि प्रविधिको क्षेत्रमा पछाडि थियो भन्छ। अहिले कोरिया हेर्नुहोस्, विश्व सूचाङ्कमा यो ई गभर्नेन्सको सेक्टरमा नम्बर 1 छ होइन। भारतकै सफ्टवेयर इन्डस्ट्री र अरू कुराहरू गरौँ, सिङ्गापुरको गरौँ होइन, अरू देशमा एकदमै चाँडो विकास गर्यो, सरकारले प्रायोरिटीमा राख्यो र त्यो किसिमको डेभलपमेन्ट भयो। तर नेपालमा सरकारले प्रायोरिटीमा राखेन र विकासको गति सुस्त भयो। जुन ग्लोबली परिवर्तन हुनुपर्ने कुराहरू यहाँ पनि भएको छ। इन्टरनेट विस्तार आफ्नो ठाउँमा केही भइरहेको होला, डिभाइसहरू आएका होलान् होइन, हाम्रो लाइफस्टाइल केही परिवर्तन भएको होला, तर खास जनताले जुन प्रविधिको खास उपयोग गरेर पाउनुपर्ने सेवा सुविधाहरू चाहिँ नेपालमा एकदमै कम पाइरहेका छन्। यो विकासको गति सुस्त मान्छौँ।
जस्तो रिसेन्टली आएको बजेटमा पनि आर्थिक क्षेत्रमा भन्दा यो प्रविधि क्षेत्रमा अलिक कम बजेटहरू विनियोजन भयो वा चाहिँ बजेट पुगेन नेपाली प्रविधि क्षेत्रलाई भन्ने खालका कुराहरू तपाईँकै सञ्चार माध्यमबाट पनि आएका थिए। यो के हो खास?
एकदमै तपाईँले बजेट पल्टाएर हेर्नुहोस् र अगाडिको बजेट पनि हेर्नुहोस्, कहिले पनि प्रविधिको कुरामा प्राथमिकतामा राखिएको छैन प्रविधिलाई होइन। अरू अरू स्वास्थ्य, शिक्षा, अब पुनर्निर्माण अहिले प्रविधिमा प्राथमिकता पर्यो, अरू अरू शिक्षा, स्वास्थ्य, यातायात त्यो कुरामा मात्रै केन्द्रित भएको छ बजेट विकास। नेपालको प्रविधि क्षेत्रलाई विकास गर्नुपर्छ, यसमा ठुलो बजेट ल्याउनुपर्छ, चेन्जेस गर्नुपर्छ भन्ने कुरा कुनै पनि बजेटमा प्रायोरिटीमा परेको छैन। तर अहिले के हो भने प्रविधि चाहिँ हरेक क्षेत्रमा आवश्यक छ, हरेक क्षेत्रमा क्रस कटिङको सब्जेक्ट भएर गएको छ, हरेक मन्त्रालयमा प्रविधिको प्रयोग हुन्छ। यसले गर्दा छ्यास्ती अलिअलि छरेर सबै मन्त्रालयमा प्रविधिको काम गर्ने भन्ने कुरामा बजेट केन्द्रित हुन्छ होइन। तर स्पष्ट प्रविधिको क्षेत्रमा देशले यो विकास गर्छ भन्ने कुरा देखिँदैन। साइबर सिटी बनाउने कुरा गरिरहेको छ, खास साइबर सिटी के हो, कसरी बन्छ भन्ने कुरा उल्लेखै हुँदैन होइन, त्यो गफ हुन्छ तर त्यो कन्सेप्टमै सीमित रहन्छ होइन। नेपालमा पहिले ई भिलेज कुरा आयो, त्यस्ता कुराहरू आउन त आउँछन् कहिलेकाहीँ, तर त्यो कुरा खास रियालिटीमा सम्भव कति कुराहरू देखिँदैन, कति कुराहरू सरकारले गरिरहेकै छैन होइन। अब अहिले चाहिँ प्रविधिको प्रयोग गरेर जस्तो ट्याक्सको कुराहरूलाई नियमन गर्ने, अरू कुरा चाँडो गर्ने भन्ने कुराहरू आएको छ। जस्तो सरकारको परिचय पत्र कार्ड, स्मार्ट कार्डको व्यवस्था गर्ने अर्थात् स्मार्ट एउटा एकीकृत परिचय पत्र कार्ड विकास गर्ने भन्ने कुरा केही वर्ष समयदेखि आएको हो। त्यो कामहरू कार्यान्वयन पक्ष एकदमै ढिलो हुने गर्दछ। केही कुरा राम्रा पक्ष आए पनि त्यसको कार्यान्वयन पक्षले गर्दाखेरि, पोलिसीले गर्दाखेरि यो क्षेत्रमा काम हुन सकिरहेको देखिँदैन। सानातिना प्रयासहरू कामहरू भइरहेका छन्, निजी क्षेत्रले आफ्नो तर्फबाट कामहरू गरिरहेका छन्, तर ड्रास्टिकली चेन्ज आउनुपर्ने कुराहरूमा चाहिँ एकदमै स्लो गतिमा अगाडि बढेको छ।
जस्तो तपाईँले भने जस्तो ड्रास्टिक चेन्ज गर्नका लागि चाहिँ सरकारबाट कस्तो पहल हुनुपर्छ?
सरकारले प्रविधिलाई एकदमै प्राथमिकता राख्नु पर्यो। जस्तो हामीले हेर्छौँ नि, मन्त्रालय हेर्ने हो भने पनि अहिले प्रविधिको क्षेत्रमा कुनै पनि मन्त्री बस्न चाहँदैन। विज्ञान प्रविधि मन्त्रालय छ, कुनै पनि मन्त्री बन्न चाहने मान्छेले कुनै पनि पार्टीले त्यो मन्त्रालयमा मन्त्री पठाउँदैन, प्रायोरिटीमै राख्दैन, किनभने त्यहाँ कम बजेट छ अथवा कम भ्रष्टाचार गर्न पाइएला अथवा कम चलखेल गर्न पाइएला होइन, त्यो कुरा प्राथमिकता छ। त्यो हेर्नु अब जस्तो किन अर्थ किन गृह मन्त्रालय रोज्छन् भन्दाखेरि त्यहाँनिर बढी प्रायोरिटी छ नि त त्यो कुरामा होइन। केही समय अगाडि अलिकति विकास गर्न सकिन्छ कि भनेर सरकारले सूचना तथा सञ्चार प्रविधि आइसिटीको छुट्टै मन्त्रालय बनायो सञ्चारसँग जोडेर, तर फेरि मन्त्री थप्ने कुरामा सूचना तथा सञ्चार छुट्टै छ, विज्ञान प्रविधि छुट्टै छ। अब यो IT भन्ने कुरा चाहिँ अब तपाईँको सञ्चार क्षेत्रमा पनि पर्यो, कम्युनिकेसन दूरसञ्चार त्यो मन्त्रालय अर्को मन्त्रालयको अन्तर्गत पर्यो, फेरि प्रविधि अर्कोतिर आएर जोडिएको छ होइन। यो एक एक रूपमा यो प्रविधिको क्षेत्रमा विभिन्न योजना लिएर काम गर्नुपर्ने त्यो कुरामा चाहिँ देखिँदैन। मन्त्रालय बिचमा पनि कसले के हेर्ने कसले के हेर्ने भन्ने कुरामा स्पष्ट काम भएको देखिँदैन र त्यो कुरा अलिकति म्यानेज गर्न होला सरकारले यो जेठ 6-7 गते नै एउटा आइसिटी काउन्सिल भनेर चाहिँ घोषणा गरेको छ, गठन गरेको छ। त्यसमा केही सदस्यहरू मनोनयन गरिएको छ। अब 4 वर्षको अवधिमा उनीहरूलाई तोकेर आइसिटीको क्षेत्रमा के के विकास गर्न सकिन्छ भन्ने कुरामा प्राथमिकता राख्न खोजेको देखिन्छ त्यो पार्टमा। पहिले त्योभन्दा अगाडि एउटा एचएलसिआइटी भन्ने पनि थियो, उच्च स्तरीय आयोग आइसिटी क्षेत्रमा। बाबुराम भट्टराई प्रधानमन्त्री भएको बेलामा त्यसलाई विघटन पनि गर्यो, विरोधहरू पनि भयो। यसले गर्दा कहिले ल्याउने, कहिले छोड्ने, कहिले विघटन गर्ने, कहिले मन्त्रालय फुटाउने, त्यो कुराले गर्दा पनि आइसिटीको क्षेत्र प्राथमिकता परेको देखिँदैन।
भनेको नेपालको IT क्षेत्र भनौँ वा आइसिटी क्षेत्रमा पनि राजनीति बढी घुस्यो,
एकदमै राजनीति छ। तपाईँले हेर्नु होला नि, त्यो IT park भनेर हामीले 12 वर्षदेखि सुनिरहेको बनेपाको IT park होइन, 12 वर्षसम्म पनि IT park चलेको छैन होइन। केही महिना अगाडि
त्यो चलेको थियो होइन, केही समय अगाडि
चैत 24 गते गत चैत 24 गते त्यो IT park चाहिँ काठमाडौँ विश्वविद्यालय र दुईटा कम्पनीलाई दिने भनेर हस्ताक्षर सरकार आफूले हस्ताक्षर गर्यो होइन। एक महिना नबित्दै पनि फेरि पत्र पठायो कि IT पार्कमा काम नगर्नुहोस्, अहिले कुनै पनि काम कारबाही अगाडि नबढाउनुहोस् भनेर ती काम गर्न गएका कम्पनीलाई रोकिएको छ।
त्यो स्पष्ट कारण छैन,
स्पष्ट कारण छैन, कहाँको आदेश हो के हो के भन्ने कुरा छैन। यसले गर्दा हेर्नुहोस् त, एउटा IT park त चलाउन सकिरहेको छैन सरकार, अनि साइबर सिटी र दुनियाँ सेटेलाइट सिटीको कुराहरू गर्छ, तर कानुन पक्ष कति फितलो छ भन्ने कुरा यहीँबाट देखिन्छ होइन। IT पार्कमा दुईवटा भवन छ, दुईवटा भवनमा कम्पनीलाई काम गर्नको लागि अथवा त्यहाँनिर आइटीको जुन इन्डस्ट्री विकास गर्नको लागि त काम हुन सकिरहेको छैन होइन। त्यो कुराले गर्दाखेरि अर्को पार्टमा हामीले देखिरहेको कुरा चाहिँ आइटीलाई किन सरकारले प्राथमिकता राख्दैन भन्ने कुराहरू पनि तपाईँ क्वेसन पक्कै होला, म त्यसमा अलिकति जोड्न चाहन्छु। अब देखिरहेको कुरा चाहिँ नेपालमा भ्रष्टाचार एकदमै छ होइन, ट्रान्सपरेन्सी हुनुपर्ने कुराहरूमा जोड दिइरहेका छन् धेरैले होइन। अब प्रविधिले चाहिँ के गर्छ भने ट्रान्सपरेन्सी गराउँछ, जहाँनिर सरकारको हरेक काम क्रियाकलापमा प्रविधि प्रयोग हुन्छ, सफ्टवेयर प्रयोग हुन्छ, अनि वेबसाइटहरूबाट डाटाहरू सबै सरकारको गभर्मेन्टको कामहरू कार्यान्वयनको पक्षहरू फ्लास हुन्छ। यो प्रविधिको जसरी प्रयोग हुन्छ ट्रान्सपरेन्सी बढेर जान्छ होइन, र एकाउन्टेबिलिटी बढ्छ। यो कारण पनि सरकारका पार्टीहरू र मन्त्रीहरू सरकारमा जाने मान्छेहरूले ट्रान्सपरेन्सी गराउन चाहँदैनन्, प्रविधिको प्रयोग कम मात्रै गर्न चाहन्छन् भन्ने कुरा के देखिन्छ।
भनेको कम्प्युटर सिस्टमबाट गऱ्यो भने सबै कुरा क्लियर आउने भयो र जुन नेपालमा भइरहेको छ भ्रष्टाचार बढेको छ यो कुरा चाहिँ गर्न पाइँदैन भन्ने हिसाबले पनि त्यसलाई सकेसम्म रोकिन सके हुन्थ्यो भन्ने खालको कुरा होला।
त्यो पनि हो कि भन्ने देखिन्छ। नेपाल जस्तो यो ट्रान्जिसन फेजमा चलिरहेको देश होइन, जहाँनिर धेरै कुराहरूको हस्तक्षेप भइरहेको ठाउँमा र भ्रष्टाचार भइरहेको ठाउँमा चाहिँ प्रविधिको चाँडो विकास नहुनु, सरकारी क्षेत्रमा प्रविधिको राम्रो प्रयोग नहुनुको कारण चाहिँ एउटा त्यहाँनिर ट्रान्सपरेन्सी हुन्छ, सबै कुराहरू पारदर्शी हुन्छ र हामीले गरिरहेको भ्रष्टाचार अर्थात् त्यो लेभलको भ्रष्टाचारहरू जुन राजनीतिक पार्टीले सोचेका छन् उनीहरूले गर्न पाउँदैनन् भन्ने कुराको पनि केही बन्देज हुन सक्ने चान्सेसले पनि प्रविधिलाई जुन सरकारी क्षेत्रमा घुसाउनु पर्ने, विकास गर्नुपर्ने र त्यो प्रविधिबाट सरकारले जुन धेरै कुराहरू परिवर्तन गर्नुपर्ने कुराहरूमा पनि केही रोकावट हो कि भन्ने कुरा चाहिँ हामी अनुमान गर्छौँ।
जस्तो अघि नै पनि तपाईँले दक्षिण कोरियाको उदाहरण दिनुभयो, त्यहाँ इ गभर्नेन्सका कुराहरू छन्। त्यो खास यो इ गभर्नेन्स भनेको हुन्छ चाहिँ कस्तो?
इ गभर्नेन्स भनेको ई भनेर अहिले धेरै कुरामा जोडेर जान चलन छ, इन्टरनेट अथवा डिजिटल भन्ने कुरा हो खास त्यो होइन। गभर्नेन्स सरकारको कामहरू चाहिँ पारदर्शी रूपमा सर्वसाधारण जनताले छिटो छरितो रूपमा सेवा पाउन् भन्ने हो। त्यसमा चाहिँ प्रविधि जोडिएको हुन्छ। प्रविधिको मार्फत सरकारले आफ्नो काम कारबाही सेवाहरू चाहिँ छिटो छरितो मार्फत जनतालाई सेवा दिने कुराहरू नै पर्यो। जस्तो तपाईँले अघि केही उदाहरण दिनुभयो भने राजस्व कार्यालयको जुन सिस्टमहरू डेभलप भएको छ, अलि पहिलेभन्दा केही सुधार भएको छ होइन, ट्याक्सहरू अनलाइनबाट तिर्न सकिन्छ, यो पनि एउटा इ गभर्नेन्सको केही उदाहरणहरू हो। तर त्यहाँनिर त्यति मात्रै कम्प्लिट भएन इ गभर्नेन्स। सरकारमा हामीले लाल पूर्जाको लागि, जग्गाको लागि जति काम गर्छौँ, धाउँछौँ, जुन दलाली लाउँछौँ, यो सबै चेन्ज हुनु पऱ्यो, अनलाइनतिरबाट आउनु पऱ्यो। नागरिकता लिनको लागि घरबाट तपाईँले नागरिकताको लागि एप्लाई गर्न पाउनु पऱ्यो, तपाईँको सबै कागजात पुगेको छ भने घरमै नागरिकता पनि आउन सक्यो होइन। डिजिटली तपाईँले युज गर्नु पऱ्यो होइन।
त्यो सम्भावना छ आजको दिनमा?
सम्भावना एकदमै छ, गर्न नसक्ने केही पनि होइन, धेरै देशमा भइसकेको छ, गरिसकेको छ होइन। मात्र नेपालमा चाहिँ इच्छा शक्ति चाहियो, राजनीतिक इच्छा शक्ति चाहियो, सरकारको यसमा प्रायोरिटी चाहियो होइन, त्यो काम धेरै हुनसक्छ। नेपालमा सम्भावना किन पनि छ भने नेपालमा IT education grow भइरहेको छ। हेर्नुहुन्छ भने 200 भन्दा बढी IT कलेजहरू छ नेपालमा। हरेक वर्ष 5000 IT विद्यार्थीहरू उत्पादन भइरहेको छ होइन। त्यहाँ भएका 50% विद्यार्थी पनि नेपाल बसेका छैनन्, विदेशी गइरहेको छन्। ती विद्यार्थीलाई पनि हामीले सदुपयोग गर्न सकिरहेको छैनौँ यो इन्डस्ट्रीको सेक्टरमा।
तर भनाइ चाहिँ के छ भन्दाखेरि आजका दिनमा IT पढेका विद्यार्थीले काम नै पाएनन् भन्ने खालका कुराहरू छन् नि, यो कुरा होइन?
हो, त्यही त काम कसरी गभर्मेन्टले प्रायोरिटीमै राखेन कि सरकारले यदि हरेक त्यो मन्त्रालयको काम डिजिटल गर्ने, नागरिक नगरपालिका जीविस गाविसको काम डिजिटली गर्ने हो भने त सबै त्यो IT विद्यार्थीहरू त त्यहाँ उपयोग हुन गर्न सक्थ्यो नि त, त्यहाँ परिचालन गर्न सकिन्थ्यो नि त होइन।
अझ पुग्दैन थियो होला।
धेरै खाँचो छ नि त्यो जनशक्ति त, तर त्यो गरेकै छैन सरकारले होइन। त्यहाँनिर अहिले पनि पुरानै डड्डा पल्टाएर त्यो छाप लाएर बस्नुपर्ने त्यो चलनमै चलिरहेको छ नि। यसले गर्दा ती विद्यार्थीहरू विदेश जान बाध्य छन्। तर सँगसँगै त्यो विदेश जाने कारण थुप्रै होला होइन, IT industry grow नभएको अरू कुराहरू पनि हुनसक्ला, विदेश जाने आफ्नो इच्छा शक्तिको इच्छाको कुरा पनि हुनसक्ला। त्यो सबै कुरा सरकारले नगरेरै विदेश गएका भन्न पनि मिल्दैन। तर पनि धेरै IT graduates जनशक्तिहरू चाहिँ नेपालमै परिचालन गरेर विकास गर्न सकिने ठाउँ चाहिँ धेरै छ।
भनेको मतलब आजका दिनमा विदेश जो गइरहेका छन् नेपालमा चाहिँ जागिर नै नपाएर भन्ने मात्रै चाहिँ होइन।
जागिरै नपाएर त होइन, नेपालमा जनशक्तिको एकदमै खाँचो छ। अहिले पनि तपाईँ भ्याकेन्सी हेर्नु भने सबैभन्दा बढी भ्याकेन्सी IT सेक्टरकै निस्किन्छ होइन। IT सेक्टरमा प्रोग्रामिङ, डिफ्रेन्ट सेक्टरमा डिजाइनिङको भ्याकेन्सीहरू हुनुहुन्छ। विभिन्न एचआर वेबसाइटहरू हेर्नुहोस्, त्यहाँ भ्याकेन्सीहरू IT सेक्टरको सबभन्दा बढी छ। तर के चाहिँ देखिरहेको छ भने नेपालमा यो एजुकेसन र इन्डस्ट्रीको ग्याप देखिरहेको छ।
मतलब पढेको कुरा र गर्ने कामको डेभिएसन ठुलो भयो।
हो, ठुलो छ होइन। इन्डस्ट्रीले खोजिरहेको जनशक्ति पाइरहेको छैन, इन्डस्ट्रीले पाइरहेको छैन। तर IT इन्डस्ट्रीले उत्पादन चाहिँ गरिरहेको छ, त्यो जनशक्ति उत्पादन गरिरहेको छैन। इन्डस्ट्रीले के खोज्छ भने क्वालिफाइड मान्छे खोज्छ, आउने बित्तिकै मेरो इन्डस्ट्रीमा काम गर्न सकोस्, त्यो लेभलको मान्छे खोज्छ। अब एजुकेसन सेक्टरले, युनिभर्सिटीले, एकाडेमियाले त्यो खालको विद्यार्थी उत्पादन गर्न सकिरहेको छैन होइन। त्यहाँ बिचको ग्यापले गर्दाखेरि पनि जनशक्ति विदेश पलायन भएको अथवा बेरोजगार हुनु परेको कारणहरू हो होइन। तर नेपालको IT industry जस्तो छ त्यही इन्डस्ट्रीलाई नै पनि चाहिने आवश्यक ह्युमन रिसोर्सहरू नभइरहेको अवस्था छ। अब कतिले जागिर नपाएको कारण त्यही अघि मैले भने नि, दुईवटा बिचको म्याच छैन, एकाडेमिया र इन्डस्ट्री बिचको ग्याप छ, एकले अर्काले खोजेको कुराहरू पाइरहेको छैन।
मतलब आजका दिनमा IT क्षेत्रमा जुन खालका पाठ्यक्रमहरू पढाइ हुन्छ त्यसलाई पनि परिमार्जन गर्नु जरुरी छ।
परिमार्जन गर्नु जरुरी छ। पाठ्यक्रम केही रूपमा राम्रो भए पनि, सिलेबस राम्रो देखाए पनि प्र्याक्टिकल्ली पढाइ छैन नेपालमा होइन। सिलेबस इन्टरनेसनल लेभलको प्र्याक्टिस अनुसार बनाइएला केही विज्ञ राखेर होइन, तर त्यो सिलेबस अनुसारको खोइ प्र्याक्टिकल एजुकेसन छैन। इन्डस्ट्रीमा काम गर्ने सँगसँगै जनशक्तिको लागि त प्र्याक्टिकल एजुकेसन चाहियो नि होइन।
उही परीक्षा पास गर्नका लागि मात्र पढाइ हुने भयो।
हो, परीक्षा पास गर्ने र त्यो बेरोजगार उत्पादन गर्नको लागि मात्रै पढाइएको हो कि भन्ने क्वेसन मार्क्स देखिन्छ। अब त्यो किसिमले खास गरी रिसर्चको बेसमा फोकस गर्नुपर्ने, प्र्याक्टिकल एजुकेसन दिनुपर्ने इन्डस्ट्री कलेजहरूले त्यो दिन नसकिरहेको छ। अब कलेज इन्डस्ट्रीको लागि पनि ह्युमन रिसोर्स जुन लेभलको चाहिन्थ्यो होइन, टिचर्स रिसोर्स पर्सन चाहिन्थ्यो, त्यो लेभलको पनि अभाव छ नेपालमा होइन। अनि त्यो लेभलको अभाव हुँदै हुँदै गर्दै प्र्याक्टिकल थ्योरी सब्जेक्टमा काम, IT जस्तो सब्जेक्ट थ्योरीमा पढेर पास भएको विद्यार्थीहरूले इन्डस्ट्रीमा प्र्याक्टिकली काम गर्न नसकिरहेको अवस्था देखिन्छ।
जस्तो तपाईँले अघि नै बिपिओको कुरा गर्नुभयो, त्यसरी नेपालमै बसेर बाहिरको काम गर्ने अथवा आउटसोर्सिङ गर्ने कम्पनी वा प्रविधि विज्ञहरू चाहिँ नेपालमा कतिको हुनुहुन्छ?
एकदमै धेरै हुनुहुन्छ प्रविधिको क्षेत्रमा, ती नै व्यक्तिहरू धेरै हुन्छ जस्तो लाग्छ मलाई होइन। जो आइटीको सेक्टरमा स्पेसली त्यो सफ्टवेयरको इन्डस्ट्रीमा काम गर्नेहरू। अहिले पनि सफ्टवेयर कम्पनी नेपालमा हेर्ने हो भने, रजिस्टर भएकै कम्पनी हेर्ने हो भने पनि त्यो 1000 माथि छ, होइन? र अझ रजिस्टर नभइरहेका कम्पनीहरू जसले आउटसोर्सिङ काम गर्छन्, जसलाई कम्पनी रजिस्टर पनि हुनु आवश्यक छैन, त्यो कम्पनीहरू पनि त्यो लेभलको काम गर्ने थुप्रो जनशक्ति छ, होइन? र अर्को कुरा के पनि छ भने नेपालमा कम्पनी खोलेर विदेशको काम गर्ने जुन लेभलको कम्पनीहरू पनि नेपालमा छन्। जस्तो हामीले केही उदाहरण ल्याउँदाखेरि नेपालको ठुलो IT company अथवा सफ्टवेयर कम्पनी हेर्ने भने डेलवाक, भेरिक्सहरू छ, होइन? उनीहरू टोटल्ली विदेशको लागि काम गर्छन्। यहीँ थुप्रै सयौँ इन्जिनियरहरू छन्, यहीँ काम गरिरहेका छन्, तर उनीहरूले विदेशको लागि काम गर्छन्। त्यस्ता थुप्रै कम्पनीहरू छन् आउटसोर्सिङमा बेसमा काम गर्ने नेपालमा ठुला सफ्टवेयर कम्पनीहरू छन्, होइन?
भनेको सरकारले प्रविधि क्षेत्रलाई स्थानमा वा प्रायोरिटीमा राख्ने हो भने आजको दिनमा पनि थुप्रै जनशक्तिहरू चाहिँ रोजगारी पाउने सम्भावना चाहिँ छ।
छ, एकदमै छ, होइन? सरकारले IT इन्डस्ट्रीको लागि ग्रो गर्नको लागि निजी क्षेत्रसँग प्लान गर्नु पर्यो, योजनाहरू ल्याउनु पर्यो, IT पार्कहरू चलाउनु पर्यो, खोल्नु पर्यो। ठाउँ ठाउँमा विदेशी कम्पनीहरूको लागि पनि यो स्पेस तिमीहरूको लागि छ, आएर काम गर भनेर व्यवस्था गर्न सक्नु पर्यो। नेपालकै IT इन्डस्ट्रीको लागि केही फेसिलिटेसन गर्न सक्नु पर्यो। स्टार्टअप जो आइरहेका छन्, IT सेक्टरमा काम गर्न खोजिरहेका नयाँ युवाहरू छन्, उनीहरूलाई ग्रो हुनको लागि मौका दिनु पर्यो। थुप्रै कामहरू गर्न सकिन्छ।
त्यो एउटा प्रयास स्वरूप तपाईँहरूले अवार्डको कार्यक्रम सुरु गर्नुभयो।
एकदमै हामीले पनि यो प्रोत्साहन गर्नको लागि, खास गरी तपाईँले अघि कुरा उठाउनु पनि विदेश जाने ब्रेन ड्रेनको समस्या छ IT सेक्टरमा एकदमै धेरै छ, होइन? अब सम्भावना नेपालमै छ, विदेशी पैसा डलर नेपालमै कमाउन सकिन्छ, होइन? विदेशको काम गरेर नेपालमै डलर फल्छ भने विदेश किन भाँडा बाँध्न जाने, होइन? यहाँ जनशक्तिहरू किन विदेश गएर अन्य काम गरेर बस्ने? त्यसको लागि चाहिँ सरकारले पनि यो स्टार्टअप तथा नयाँ आइरहेका कम्पनीहरूलाई ग्रो हुनको लागि सपोर्ट गर्नुपर्ने आवश्यक छ। हामीले मात्र प्रोत्साहन गर्न खोजेको कि नेपालमा एउटा कन्सेप्ट बसोस् कि अवार्ड, राम्रो काम गर्नेलाई अवार्ड गर्न सकियोस् यो सेक्टरमा भनेर हो। अलिकति सरकारले केही समय अगाडि, 2 वर्ष अगाडिको बजेटमा स्टार्टअप फन्ड भनेर घोषणा गरेको थियो। त्यसपछि आएर के के भन्यो, अस्तिको बजेटमा आएर फेरि च्यालेन्ज फन्ड भनेको छ, त्यसपछि स्वरोजगार कोष भनेर चलाएको छ। तर पनि यो सरकारले केही गर्नको लागि घोषणा गरे जस्तो देखिन्छ, तर खास प्र्याक्टिकल्ली त्यो कामहरू हुन सकिरहेको छैन, होइन? अब हामीले त एउटा मिडियाको थ्रुबाट अवेर गर्ने हो र अब राम्रो काम गरेको लागि मिडिया कभरेज दिने हो, प्रोत्साहन गर्ने हो, यस्तै अवार्डहरू केही इभेन्टहरू गरेर काम गर्ने हो।
जस्तो आजको दिनमा हामीले सरस्वती हेर्ने हो भने जुन इन्टरनेट आइएसपी प्रोभाइडरहरू होलान् वा अन्य सफ्टवेयर कम्पनीहरू होलान्, नेपालको प्रविधि क्षेत्रमा निजी क्षेत्रले बढी योगदान दिएको हो?
अवश्य, त्यसमा दुई मात्रै छैन। नेपालको IT इन्डस्ट्रीमा योगदान निजी क्षेत्रले नै गरेको छ, होइन? तर सरकारको केही पार्टै छैन भन्न त हुँदैन। पोलिसी लेभलमा सरकार केही स्ट्रङ होला, पोलिसीहरू ल्याइरहेकै छ, होइन? आइटीका पोलिसीहरू पनि 3-4 वटा आइसके, अर्को ब्रोडब्यान्ड पोलिसीहरू आएको छ, होइन? के पोलिसीहरूमा छ, तर पनि योगदानको रूपमा काम गरिरहेको हिसाबमा हेर्ने हो भने निजी क्षेत्रले धेरै योगदान दिएको छ।
जस्तो नेपालमा आइएसपीकै कुराकानी गर्नु पर्दाखेरि निजी क्षेत्रको ठुलो लगानी नेपालमा छ, त्यसै गरी सफ्टवेयर कम्पनीका हिसाबमा पनि नेपालमा निजी क्षेत्रको ठुलो लगानी छ। विदेशमा के छ, यो सरकारले नै लगानी गरेका सफ्टवेयर कम्पनीहरू वा आइएसपीहरू हुन्छन्, के छ विदेशको अभ्यास?
होइन, यो प्र्याक्टिस त निजी क्षेत्र आउने त इन्टरनेसनल प्र्याक्टिस हो। अझ सरकार विदेशमा पनि निजी क्षेत्रलाई प्रोत्साहन गरेर काम गर्ने वातावरण बनाइन्छ, होइन? त्यहाँबाट जुन ग्रो हुने कुराहरूमा चाहिँ देशलाई पनि फाइदा पुग्छ, जनशक्ति युज हुन्छ, रोजगार पाउँछ भन्ने कुराहरू हो। नेपालमा मैले धेरै देशको प्र्याक्टिस हेरेको त छैन, तर निजी क्षेत्र जहाँ पनि अगाडि हुन्छ काम गर्ने लेभलमा भन्ने मलाई लाग्छ, किनभने ऊ इन्डिपेन्डेन्टली काम गर्न सक्छ, होइन? जस्तो हामी नेपाल टेलिकम र एनसेलकै कुरा गर्दाखेरि एनसेलले सर्ट पिरियडमा कति धेरै प्रगति गर्यो, होइन? त्यो कुरा हेर्न सक्छौँ। नेपाल टेलिकमसँग यति धेरै रिसोर्स छ, यति धेरै ह्युमन रिसोर्स छ, अरू कुरा पैसा छ, तर पनि त्यो लेभलमा काम गर्न सकिरहेको छैन सरकारको कम्पनी हुँदाहुँदै। तर विदेशमा चाहिँ कस्तो होला भन्ने मलाई जहाँसम्म लाग्छ भने यदि सरकारले कम्पनी चलाइरहेको छ भने पनि उसलाई इन्डियन एउटा स्वतन्त्र रूपमा काम गर्ने वातावरण बनाइदिन्छ, होइन? अहिले उसले केही फेसिलिटेसन गर्ला, सरकारी कम्पनीहरूले निजी क्षेत्रसँग पनि मिलेर काम गर्ला। तर नेपालमा चाहिँ के छ भने सरकारी कम्पनी छ भने उसलाई विभिन्न नीति नियममा बाँध्ने काम गरिन्छ, होइन? र काम गर्ने स्वतन्त्र रूपमा दिइँदैन र त्यहाँनिर भ्रष्टाचार अरू अरू कुराहरू थुप्रै होलान्। अब निजी क्षेत्र चाहिँ आफ्नो तर्फले अगाडि बढिरहेको छ।
भनेको आजको निजी क्षेत्रलाई सरकारी प्रोत्साहन वा सरकारी सहयोग चाहिँ छैन।
अब सबै क्षेत्रमा त्यो भन्न मिल्दैन, तर तपाईँले अघि जोड्नुभयो नि आइएसपी र इन्टरनेटको केसमा चाहिँ त्यो देखिन्छ, होइन? आइएसपी कम्पनीहरू नेपालमा 40 बढी आइएसपी कम्पनीहरू छन्, इन्टरनेट प्रोभाइड गर्ने कम्पनीहरू। सरकारको लेभलमा नेपाल टेलिकम छ, तर डाटा हेर्ने हो भने फ्याक्ट डाटा हेर्ने नेपाल टेलिकमको मोबाइल डिभाइसहरू सबै नेपाल टेलिकमकै छ, होइन? यसले गर्दा जिपिएस डाटा हेर्ने हो भने कम्पेयर गर्ने हो भने नेपाल टेलिकमको इन्टरनेट युजर एकदमै धेरै देखिला, तर खास इन्टरनेट त ब्रोडब्यान्ड इन्टरनेट हो होइन, हामीले अफिसमा कम्पनीमा काम गर्नको लागि युज हुने ब्रोडब्यान्ड इन्टरनेट हो। त्यसमा निजी क्षेत्रको महत्त्वपूर्ण योगदान छ, लगानी छ होइन। अहिले आफ्नो लेभलबाट 50-60वटा जिल्लाहरूमा उनीहरूले विस्तार गरिरहेका छन्, आफ्नो गरिरहेका छन्। त्यहाँनिर थुप्रै समस्याहरू छ। उनीहरू के भन्छन् भने हामी आफै बाटो र एयरपोर्ट बनाउँदै गइरहेका छौँ, त्यो काम चाहिँ सरकारले गरिदियोस्, बाटो सरकारले बनाइदियोस्, हामी घर घरमा इन्टरनेट पुर्याउँछौँ भन्छन् आइएसपी निजी क्षेत्रकाहरू होइन। अब तर सरकारले चाहिँ अब त्यो गर्न सकिरहेको छैन।
भनेको सरकारका नीति तथा कार्यक्रमहरूमा चाहिँ फेरि यी कुराहरू छन्, घर घरमा इन्टरनेट पुर्याउने वा चाहिँ इन्टरनेटको पहुँचमा जनतालाई पुर्याउने भनेर त्यो कार्यक्रमलाई पनि निजी क्षेत्रले जुन प्रयास गरेको छ त्यो प्रयासमा सरकारले खासै सहयोग गरेको छैन।
खासै सहयोग गरेको छैन भनेर भन्न सक्छौँ होइन। जस्तो अब केही प्लानहरू त आइरहेको छ, सरकारले अप्टिकल फाइबर विस्तार गर्ने अनि स्कुलहरू सबै ठाउँमा विस्तार गर्ने भन्ने कुराहरू छ। तर निजी क्षेत्रहरू चाहिँ धेरै गुनासो गर्छन् कि इन्टरनेटको केसमा विशेष गरेर केही कुरा नयाँ प्रविधि आयो भने पनि नेपाल टेलिकमलाई प्रविधि प्रयोग गर्न दिने, उनीहरूले प्रविधि प्रयोग गर्न बन्देज गरिने कुराहरू उनीहरू आरोप लाउँछन्, त्यस्तो आरोप लाउँछन्।
त्यस्तो पनि हुन्छ।
जस्तो एडिएसएलको केसमा एडिएसएल सञ्चालन गर्नलाई नेपाल टेलिकमलाई मात्रै अनुमति दियो, आइएसपीले सञ्चालन गर्न पाइएन भन्ने उनीहरूको कुरा हो। वाइम्याक्स पनि त्यस्तै भयो। अब 4G आउने कुरा छ, 4Gमा पनि केही बन्देजहरू हुन सक्ला। हुन त आफ्नो नीति नियममा बसेर काम गर्नुपर्छ, आइएसपी नै ठिक छन् भन्ने होइन, तर बढी प्रायोरिटी नेपाल सरकारले पनि टेलिकमलाई अथवा आफ्नो स्वामित्वमा रहेकोलाई बढी अधिकार दिइरहेको देखिन्छ होइन। निजी क्षेत्र चाहिँ अब काम गर्दाखेरि आफै सबै कुरा रोड खन्दै, बाटो खन्दै, फाइबर पुर्याउँदै, लाइन तान्दै जानु परेको अवस्थाले सोचे जस्तो इन्टरनेट विस्तारहरू र त्यो प्रविधिको विस्तार पहुँच ग्रामीण क्षेत्रमा पुग्नुपर्ने त्यो नपुगेको हो कि भन्न चाहिँ सक्छौँ हामीले।
भनेको मतलब सरकारले थोरै हैसियतमा होस्टेमा हैसियत थपिदियो भने चाहिँ नेपाललाई एउटा IT hub बनाउन चाहिँ गाह्रो छैन।
जस्तो त्यस्तो कुरामा कसरी जोड दिन सकिन्छ भने जस्तो इन्टरनेट एकदम आधारभूत आवश्यकता हो प्रविधिको क्षेत्र विकास गर्ने हो भने होइन। जनताले इन्टरनेटको थ्रुबाट, अनलाइन थ्रुबाट नै सेवा सुविधा पाउनु पर्यो। ई गभर्नेन्समा पनि अब ई कमर्स भनेको पनि घरमै बसेर सामान बेच्न, सामान किन्न पाउनु पर्यो, यो सुविधा हुनु पर्यो। त्यसको लागि इन्टरनेट पुग्नु पर्यो गाउँ गाउँसम्म होइन। त्यहाँ भएका प्रविधिको कुराहरूले थाहा पाउँछ धेरै कुराहरू, सहरको कुराहरू, गाउँमा उत्पादन भएको सामान पनि सहरमा बेच्न सक्न इन्टरनेटबाट सकिन्छ। यो प्रविधिको क्षेत्रमा विकास गर्नलाई इन्टरनेट आवश्यक छ र इन्टरनेटमा अझ ग्रामीण क्षेत्रमा पुग्नको लागि सरकारको प्लानिङहरू हुनु पर्यो। हुन त अहिले हरेक गाविसमा पुर्याउने, स्वास्थ्य केन्द्रमा, स्कुलमा पुर्याउने भनिएको छ। त्यो सँगसँगै निजी क्षेत्रलाई पनि साथमै लिएर अगाडि बढ्यो भने यो क्रम चाँडो हुन्छ। जति टाइम लाग्छ त्योभन्दा चाँडोसँग नेपालमा इन्टरनेट विस्तार पहुँच बन्न सक्छ। त्यो सँगै IT इन्डस्ट्रीको कुराहरूमा पनि जस्तो सरकारले IT पार्कहरू खोलिदिने, निजी क्षेत्रलाई सहभागी गराउने होइन, ट्याक्सको कुराहरूमा केही सहुलियत गरिदिने होइन, अनि जस्तो विदेशमा काम हुने आउटसोर्सिङ कामहरूको जुन अहिले पनि करको दायरामा आउन सकेको छैन, बरु त्यसलाई करको दायरामा ल्याउने, त्यहाँबाट पेमेन्ट गेटवेमा समस्या होला, दायरामा ल्याउने, त्यो राजस्व अझ बढ्छ होइन।
पेमेन्ट गेटवेमा समस्या होला।
त्यो कुरामा चाहिँ ध्यान दिनु पऱ्यो सरकारले होइन। तर ग्रो हुन चाहिँ सबैलाई दिनु पऱ्यो निजी क्षेत्रलाई, बरु कसरी दायरामा ल्याउने, कानुनको दायरामा कसरी राजस्व बढाउने भन्ने कुराहरूमा चाहिँ ध्यान दिनु पऱ्यो होइन। यो कुरा हुन सक्यो भने नेपालको IT industry grow हुन्छ भन्ने कुरामा
जस्तो अघि नै मैले पेमेन्ट गेटवेका कुरा निकालेँ, अहिले चाहिँ जस्तो पेपाल जस्ता प्रविधिहरू नेपालमा भ्यालिड नहुँदाखेरि पनि धेरै समस्या भयो भन्ने खालका गुनासोहरू पनि छन्। यो के छ, तपाईँलाई यसको अनुभव अझ बढी होला?
होइन। धेरै आउटसोर्सिङ काम गर्ने कम्पनीहरूको समस्या यही हो, पेपाल भ्यालिड नहुँदाखेरि विदेशमा गरिरहेको कामहरूको आम्दानी पैसा सहज रूपमा ट्रान्जेक्सन गर्न नपाइरहेको समस्याहरू छ होइन। पेपाल मात्रै नेपाल सरकारले यसको खुला गर्यो अर्थात् त्यो सिस्टमहरू डेभलप गरिदियो, तर त्यसलाई कानुनको दायरामा ल्याओस्, सिस्टममै ल्याओस्, पोलिसीमै ल्याओस् होइन, तर त्यसलाई चाहिँ लिगल बनाउनु पर्यो सबै कुरालेबाट। त्यो हुँदाखेरि चाहिँ सरकारको राजस्व झन् बढ्ने कुरा हो।
त्यो गत बजेटमा, यसभन्दा अगाडिको बजेटमा त्यो पेपाललाई नेपालमा ल्याउने भन्ने थियो, यसपालिको बजेटमा के भयो, त्यो केही अपडेट छ?
ठ्याक्कै पेपाललाई ल्याउने भन्ने कुरा भन्दा पनि मैले थाहा पाए अनुसार चाहिँ जस्तो पेपालमा ट्रान्जेक्सन गर्ने कुराहरू अथवा विदेशी डलर पे गर्ने कुराहरूमा चाहिँ केही थपेर ट्रान्जेक्सन गर्न अर्थात् रकम बढाउन सकिने भन्ने कुराहरू छ। र मैले जहाँसम्म थाहा पाए अनुसार राष्ट्र ब्याङ्कले पनि पेपालको लागि आधिकारिक रूपमा केही गर्न सकिन्छ भनेर वर्कआउट गरिरहेको छ, अर्थात् अर्कै पेमेन्ट गेटवे युज गरेर पनि ट्रान्जेक्सन, इन्टरनेसनल ट्रान्जेक्सन गर्न सकिन्छ भनेर केही ब्याङ्कहरू पनि लागिरहेको देखिरहेको छ। अब प्रयासहरू आफ्नो आफ्नो ठाउँबाट भइरहेको होला होइन, तर अहिलेसम्म चाहिँ पेपाल खुल्ला गर्ने अर्थात् विदेशी डलर ट्रान्जेक्सन गर्ने यो प्रविधि आयो भन्ने कुरामा कसैले एनाउन्स गरेको छैन, कसैले ल्याइसकेका देखिँदैन।
त्यो नगर्दा एकदम समस्या परिरहेको छ।
समय आउटसोर्सिङ काम गर्ने कम्पनी भनौँ र पर्सनल पर्सनल फ्रिल्यान्स गर्ने युवाहरू छन्, काठमाडौँको घर घरमा फ्रिल्यान्स गर्ने युवाहरू छन्, हरेक घरमा डलर छ काठमाडौँमा होइन, उनीहरूलाई समस्या परेको छ होइन। पैसा गलत थ्रोबाट अर्थात् इलिगल रूपमा ट्रान्जेक्सन गर्नुपर्ने अवस्था छ। यसले गर्दा त सरकारलाई पनि घाटा हो नि। लिगल रूपमा आयो भने त ट्याक्समा जानु पर्ला, कर तिर्नु पर्ला, त्यो कुराहरूमा गऱ्यो भने त सरकारले फाइदा हो नि।
जस्तो सरकारले अहिले इन्टरनेसनल पेमेन्ट गेटवे ल्यायो भने नेपाली मुद्रा विदेशिन्छ भन्ने कुरा सोचिरहँदा यी कुराहरू चाहिँ सोचेको छैन जस्तो देखियो।
त्यति ध्यान दिन पुगे सकेको छैन सरकारले यो कुराहरूमा होइन। अब तर धेरै कुराहरू
जस्तो तपाईँ यो प्रविधि क्षेत्रमा विगत लामो समयदेखि पत्रकारिता गरिरहनु भएको छ, यो पेमेन्ट गेटवे खुलिदियो भने देशको मुद्रा बाहिर जाने समस्या बढी हुन्छ कि आउने बढी सम्भावना रहन्छ, के देख्नु भएको छ?
अब दुइटै हुनसक्छ, सम्भावना छ। जस्तो नेपालीहरू पनि विदेशमा लगानी गरेर इन्ट्रेस्टेड देखिन्छन् होइन, त्यो बाटो इजी भयो भने विदेशका कम्पनीहरूमा पनि सेयर हाल्ने अथवा लगानी गर्ने कुराहरूमा नेपालीहरू पनि इन्ट्रेस्टेड छन्। जसरी नेपालकै कम्पनीहरूमा यति धेरै सेयरहरू आउँछ नि, सेयर खुल्छ नि, त्यो कुराहरू विदेशका कम्पनीहरूमा पनि यदि नेपालले त्यो किसिमको अपर्च्युनिटी पायो भने, विदेशी नेपालको पैसा विदेशमा लगानी गर्न पायो भने अवश्य जाला, पैसा जान्छ। सरकारले विदेशमा पैसा जान्छ नेपाली भनेर त्यो रोकेको केही हदसम्म ठिक होला, त्यो बेठिक होला, त्यो अर्थमा त तपाईँ अर्थमा काम गर्नेलाई विशेष थाहा होला। तर खास गरी विदेशबाट नेपाल पैसा ल्याउने क्रममा अथवा जुन डलरको ट्रान्जेक्सन गर्ने क्रममा सानो सानो एमाउन्टदेखि ठुलो एमाउन्टसम्मको ट्रान्जेक्सन हुन्छ, जुन काम गरेपछि फ्रिल्यान्स आउटसोर्सिङ कामहरूमा यसमा चाहिँ खास यो ओपन भइसक्यो भने फाइदै हुन्छ। तर सर्टेन लिमिटेसन हुनसक्ला, रुल्स रेगुलेसन राख्नु पर्ला होइन। सबै कुरा ओपन गरेर मार्केट गर्यो भने त्यो व्यवस्थित गर्नु पनि गाह्रो हुनसक्छ।
तर बन्दै गर्दा चाहिँ समस्या पर्यो,
बन्दै गर्दा चाहिँ फाइदा पुग्दैन।
यतिका धेरै समस्याहरू रहँदा रहँदै पनि जो स्टार्ट गरिरहनु भएको छ आफ्नो बिजनेस, जो चाहिँ यो प्रविधि क्षेत्रमा यतिका धेरै समस्या, पेमेन्ट गेटवे नहुने जस्ता खालका समस्याहरू हुँदाहुँदै पनि ग्रुम भइरहनु भएको छ, तिनै कम्पनीहरूलाई प्रोत्साहन गर्नका लागि चाहिँ तपाईँको यो स्टार्टअप अवार्ड भयो।
हजुर, अवश्य। हाम्रो स्टार्टअप अवार्ड तिनै कम्पनी हुन् जसले राम्रो आइडिया कन्सेप्टमा काम सुरु गरेका छन्। कम्पनी नै सुरु गरेर उनीहरूले नेपालकै लागि अथवा नेपालमै कुनै पनि प्रोडक्ट ल्याएर नेपाली माटो सुहाउँदो प्रविधिहरू विकास गरिरहेका छन्, उनीहरूलाई सम्मान गर्ने हो।
जस्तो यसरी प्रविधि क्षेत्रमा काम गरेकाहरूलाई सम्मान गर्न एउटा प्राइभेट लिमिटेड कम्पनीले इनिसिएसन लिनुपर्ने चाहिँ फेरि हाम्रो विडम्बना नै हो।
हो, त्यो इनिसिएसन लिनुपर्ने विडम्बना हो, तर कसैले नथालिकन पनि ध्यान जाँदैन नि फेरि होइन, कसै सुरुवात त गर्नु पर्यो। अब यो सुरुवातले के थाहा भोलि सरकारले नै कुनै एनाउन्स गर्ला कि होइन, अन्टरप्रिनर्स अथवा स्टार्टअपलाई सम्मान गर्ने अर्थात् यो किसिमको बजेटहरू लगानी गरिदिनु भन्ने केही गर्ला कि, यस्तै यस्तै प्रोत्साहनले सुरुवातले गर्दा नै ध्यान पुग्छ, मान्छेको चासो बढ्छ भन्ने कुरा हो होइन। त्यो इनिसिएसन गर्नु एउटा आफैमा सुरु राम्रो काम हो।
जस्तो तपाईँले गर्नुभएको इनिसिएसनमा नेपाल सरकारको प्रत्यक्ष वा अप्रत्यक्ष सहयोग चाहिँ छ कि छैन?
अब यो हाम्रो कार्यक्रमको पिरियड छोटो समयमा हामी एनाउन्स गरेका छौँ, समय धेरै छैन, तर सरकारको सबै पक्षसँग हामी छलफल गर्न पनि भ्याएका छैनौँ। तर केही सरकारका केही बडीहरू जस्तो एनटिएसँग हामी छलफल गरेका छौँ, IT डिपार्टमेन्टसँग छलफल गरेका छौँ होइन, सूचना सञ्चार मन्त्रालयसँग जाँदैछौँ। उनीहरूको पक्कै पनि पोजिटिभ कुरा होला, एनटिए IT डिपार्टमेन्टको केही सहयोगहरू रहनेछ होइन। तर हामीले खोजिरहेको सरकारले जुन स्टार्टअप फन्ड, च्यालेन्ज फन्ड भनेर घोषणा गरेका छ, 1 अरब रुपियाँ राख्ने भनेर भनेको छ, त्यो पैसा कहाँ युज भइरहेको छ? खोइ त स्टार्टअप कम्पनीलाई ग्रो गर्न दिएको मौका होइन, खोइ त त्यो स्टार्टअप कम्पनीलाई लगानी, खोइ त उनीहरूलाई सहुलियत कुराहरू, त्यो कुराहरूमा चाहिँ हामीले खास गरी आवाज उठाउनको लागि पनि, सरकारलाई दबाब दिनको लागि पनि, सरकारलाई यो क्षेत्रमा काम गर्नुपर्छ भनेर केही कुरा भन्नको लागि पनि हामीले यो प्रयास आफ्नै लेभलबाट सुरु गरेका छौँ।
भनेको त्यो स्टार्टअप फन्ड युटिलाइज भएन, त्यो च्यालेन्ज फन्ड पनि युटिलाइज हुने कुरामा समस्या छ।
भएको छैन, घोषणा मात्रै भइरहेछ, कहाँ काम भइरहेछ के भएको देखिँदैन होइन। अब जस्तो इन्डियामा केही समय अगाडि डिजिटल इन्डिया अनि स्टार्टअप इन्डिया भनेर विभिन्न कार्यक्रमहरू योजनाहरू आए होइन, केही केही देशमा त्यसरी स्टार्टअपलाई विशेष प्राथमिकता राखेर काम भइरहेको छ होइन। अब सरकारले केही फेसिलिटेसन गरिदियो भने पक्कै राम्रो हुन्छ। हुन त बजेटमा अहिले सर्टिफिकेट राखेर लोन लिन सक्ने कुराहरू आएको छ, अब त्यो त व्यवस्थित गर्नु पर्यो हरेक कुराहरूलाई होइन। राम्रो काम गरिरहेका कम्पनीहरूलाई प्रोत्साहन गर्नु पर्यो। सरकारले लगानी गर्न नसके पनि उनीहरूलाई के के सुविधा दिन सकिन्छ भन्ने कुरामा चाहिँ त्यसलाई प्रायोरिटीमा राखेर काम गरिदिनु पर्यो। त्यो भयो भने कुनै अप्ठ्यारो पर्दाखेरि, कुनै गाह्रो पर्दा पनि नेपालको लागि काम गर्नुपर्छ भनेर सोध्छन् कम्पनीहरूले।
जस्तो आजको दिनसम्म तपाईँलाई जो जसको एप्लिकेसन आयो अवार्डका लागि भनेर होइन, त्यो चाहिँ कुन कुन क्षेत्रमा काम गरिरहेकाहरू, जस्तो कोही एप्लिकेसन डेभलपमेन्टमा होलान्, कोही सफ्टवेयर डेभलपमेन्टमा होलान्, कस्ता खालका कम्पनीहरूले चाहिँ सहभागिता बढी जनाइरहनु भएको छ?
मैले सबै कम्पनीहरू आएको यो सबै डाटा अध्ययन गरेको त छैन, हाम्रो छुट्टै साथीहरू हुनुहुन्छ त्यसको लागि अध्ययन गर्ने। मैले सरस्वती हेर्दाखेरि चाहिँ भर्खरै रजिस्टर भएका कम्पनीहरू पनि आएका छन् होइन, र राम्रो काम गरिरहेका कम्पनी पनि आएका छन्, जो हामीले नाम सुनिरहेका कम्पनी पनि पार्टिसिपेट भइरहेका छन् र हामीले थाहा नभएको कम्पनी कसैले केही प्रोडक्ट ल्याएका छन्, इनोभेटिभ काम गरेका छन्, त्यसको पनि एप्लिकेसन आएको छ। र एउटा सफ्टवेयर इन्डस्ट्रीमा काम गरिरहेको आएको छ, केही सफ्टवेयर डेभलप गरेका छन्, कसैले धेरै चाहिँ एप्लिकेसन सेक्टरमा काम गरिरहेका, मोबाइल एप्लिकेसनमा काम गरिरहेका कम्पनीहरूको धेरै पार्टिसिपेसन छ, कसैले वेबसाइट मात्रै बनाएका कम्पनीहरू पनि यसमा सहभागी भएका छन्, कसैले इ कमर्सको सेक्टरमा काम गरिरहेका कम्पनीहरू आएका छन् र कति केहीले चाहिँ हार्डवेयर सेक्टरमा पनि, हार्डवेयरमा खास कसैले आफै किसिमको प्रविधि विकास गरेका छन् होइन, जस्तो कसैले सोलर लाइट बनाए आफै यही प्रविधि,
त्यो पनि आइसिटी अवार्डभित्र पर्यो,
त्यो पनि त्यहाँनिर पनि टेक्नोलोजी सफ्टवेयरको प्रयोग भएको हुन्छ। त्यसले गर्दा हामीले अहिलेको यो अवार्डमा उनीहरूलाई पनि सहभागी गराएका छौँ। बाँकी अब टप 10 र टप 4 छान्ने क्रममा चाहिँ कुन कुन प्रविधि अथवा कस्ता कस्ता पर्छन् भन्ने कुरा भन्न सक्दैनौँ, तर सहभागीको लागि चाहिँ हामीले क्राइटेरिया खुकुलै बनाएका थियौँ। कम्पनी रजिस्टर गरेको हुनुपर्ने र 5 वर्षभित्रको कम्पनीले एप्लाई गर्न पाउने भन्ने थियो र कुनै न कुनै प्रोडक्ट चाहिँ नेपाली मार्केटमा लन्च गरेको हुनुपर्ने अथवा बजारमा ल्याएको हुनुपर्ने। त्यसले गर्दाखेरि त्यस्तै विभिन्न प्रोडक्टहरू लन्च गरेको सफ्टवेयरमा, एप्समा, वेबसाइटको सेक्टरमा, इ कमर्सको सेक्टरमा, डेभलपमेन्टको सेक्टरमा काम गरिरहेका कम्पनीको पार्टिसिपेसन छ।
भनेको मतलब एप्लिकेसन बनाएकै हुनुपर्ने वा सफ्टवेयरमै मात्र काम गर्ने भन्ने चाहिँ
छैन, स्पेसली सफ्टवेयर मात्रै छैन। यहाँ त कन्सेप्टले कुनै पनि नयाँ कन्सेप्ट, इनोभेटिभ कन्सेप्टले जुनसुकै काम गरेको, IT सेक्टरमा काम गरेको होस् होइन, तपाईँले इ कमर्स राम्रो खालको इ कमर्स प्रोडक्ट ल्याउनु भयो अथवा कसैले राम्रै खालको वेबसाइट डेभलप गर्नुभयो, त्यो कुरा पनि पार्टिसिपेट हुनसक्छ, त्यो पनि कन्सेप्ट हो।
अन्त्यमा टेलिभिजन हेरिरहनुभएका दर्शकहरूलाई तपाईँको यो आइसिटी स्टार्टअप अवार्डका बारेमा संक्षिप्तमा अन्त्यमा बताइदिनुहोस्।
टिभी टुडे हेरिरहनुभएका दर्शकहरूलाई मेरो विशेष अभिवादन छ र हामीले सूचना प्रविधिको क्षेत्रमा लामो समयदेखि काम गरिरहेको छौँ आफ्नो लेभलबाट। सूचना प्रविधिको सचेतना बढाउनको लागि र यसको विकासमा पनि एउटा इट्टा थप्ने काम प्रयास गरिरहेका छौँ। यसै क्रममा हामीले एउटा अवार्ड सुरु गरेका छौँ, स्टार्टअप अवार्ड होइन, जसले चाहिँ नेपालमा केही गरौँ, नयाँ काम गरौँ, इनोभेटिभ आइडियामा काम गरौँ भनेर लागिरहेका कम्पनीहरूलाई प्रोत्साहन गर्ने एउटा अभियान हो। हाम्रो एउटा अवार्ड हुन्छ, तर त्यहाँ परिसकेका कम्पनीहरू जो स्टार्टअपमा अवार्ड पाउँछन् अथवा राम्रो इनोभेटिभ आइडियामा काम गरिरहेका छन्, तिनीहरूलाई पक्कै पनि निजी क्षेत्रले, अरू सरकारी क्षेत्रले तिनीहरूलाई प्रोत्साहनको लागि विभिन्न प्रविधि रूपमा, आर्थिक रूपमा पनि सहयोग गर्छन् भन्ने हाम्रो अपेक्षा हो। यो अवार्डले केवल अवार्ड सिल्ड मात्रै वितरण गर्ने होइन, त्यसको इम्प्याक्ट चाहिँ लङ टर्मसम्म पर्न सक्छ। कसैले राम्रो इनोभेटिभ प्रोडक्टमा काम गरिरहेको छ, कोही लगानीकर्ताले त्यसलाई ग्रो गर्नको लागि लगानी गरिदिन सक्छ। त्यो अपर्च्युनिटी र प्लेटफर्म खोजी हामीले विकास गर्न खोजिरहेका छौँ र पार्टिसिपेट हुनुभएका कम्पनीहरू सबैलाई म अल the best भन्छु। र अझै आज रातिसम्म पनि तपाईँले छुट्नु भएको छ भने तपाईँले यदि एप्लिकेसन दिन सक्नुहुन्छ र उत्कृष्टमा पर्नु भने बधाई छ। र तपाईँ जे गरे पनि नेपालको लागि चाहिँ प्रविधिको क्षेत्रमा काम गरिरहनु भएको छ, तपाईँले राम्रो काम गरिरहनु भएको छ र नेपाललाई विकास गर्नको लागि तपाईँको योगदान पनि आवश्यक छ भन्न चाहन्छु। र सबैले सानो सानो इट्टा थप्ने हो भने नेपालको विकास अवश्य हुन्छ। सरकारको मात्रै मुख ताकेर सरकारले गरिदिन्छ मात्रै भनेर बस्यो भने पनि हुनेवाला केही छैन। यसकारण आफ्नो आफ्नो प्रयास आफ्नो लेभलबाट गरौँ, सहयोग लागि सरकारसँग मागौँ अथवा अरू लेभलमा प्लेटफर्म खोजौँ, आफू पनि मार्केटमा चिन्नको लागि आफूबाट मेहनत गरौँ। र पक्कै पनि यो क्षेत्र आइटीको क्षेत्र एकदमै ग्रो भइरहेको छ र विश्वमा नै एकदमै ग्रो भएको र एकदमै राम्रो पोटेन्सियल क्षेत्र हो। नेपालमा ठुलो सम्भावना छ। तपाईँहरू आइटीमा आइरहनु भएको एकदमै खुसी लागेको छ र सबैलाई म यो शुभकामना पनि दिन चाहन्छु।
तपाईँको कार्यक्रम पनि धेरै सफल रहोस्, हाम्रो शुभकामना छ। कार्यक्रममा आइदिनु भयो, तपाईँलाई धेरै धेरै
धन्यवाद सुरजजी। तपाईँले विशेष आजको कार्यक्रम लिएर स्टार्टअप अवार्ड र IT सेक्टरको बारेमा जुन कुरा बोल्ने मौका दिनुभयो, एकदमै खुसी लागेको छ र तपाईँको कार्यक्रमको पनि एकदमै शुभकामना दिन चाहन्छु। र यस्तै युवाहरूले चाहिँ नेपालमा विशेष गरी काम गर्न खोजेका र स्टार्ट गरिरहेका, उद्यमशीलता विकास गरिरहेका युवाहरूलाई तपाईँले प्रोत्साहन दिएर अगाडि बढ्नुहोस्। मेरो पनि तपाईँलाई शुभकामना छ।
आदरणीय दर्शकहरू, उहाँ हुनुहुन्थ्यो सञ्चारकर्मी तथा पत्रकार राजन लम्साल। उहाँसँगको यो विशेष संवादसँगै आजका लागि हाम्रो कार्यक्रमको निर्धारित समय सकिसकेको छ। कार्यक्रम सम्बन्धी केही सल्लाह, सुझाव तथा प्रतिक्रिया भए हामीलाई कुनै पनि माध्यमबाट पठाउन सक्नुहुन्छ। आर्थिक क्षेत्रका पल पलका समाचार अपडेटका लागि तपाईँले www.arthasarokaar.com लगन गर्न सक्नुहुनेछ। आजका लागि कार्यक्रम सकियो। कार्यक्रमका सम्पूर्ण युनिटसँगै म सुरज प्याकुरेल पनि बिदा हुन चाहन्छु। नमस्ते।